33,000 बढी मत छ हैन? तपाईको अपेक्षा आकलन अहिले चाहिँ के छ? कति मत पाउँछु म जित्नको लागि भन्ने छ?
9,000मा पनि मलाई चाहिँ मैले 8,000 प्लस मत ल्याएर म जित्छु भन्ने खालको छ। 8,000 9,000 नभए
1,000 चाहिँ कता हराउनु भयो त मत? राजकुमार नकर्मीले पाएको 1,000 मत कता हराउनु भयो?
अब हामी त 9,000मा 9,000 नै प्रयास
तपाईँको यसपालिको प्रतिस्पर्धा स्वतन्त्रसँग हुन्छ कि कोसँग हुन्छ?
हुन चाहिँ त्रिपक्षीय द्वन्द्व हुन्छ। अहिले
त्रिपक्षीय भनेको तपाईँ यदि मेयरमा निर्वाचित हुनुभयो भने तपाईँले के गर्छु भनेर चाहिँ योजना बनाउनु भएको छ?
15 बेडको हस्पिटल बनाउने भनेर विश्व नेपाल स्वास्थ्य हस्पिटल त्यो गरेको थियो, त्यो अधुरै रह्यो कि बनाउनै सकेन, त्यो
56 सालदेखि आज 81 सालसम्म अधुरो।
कसैले गर्न सकेन।
अनि काङ्ग्रेसै थियो त सरकारमा, कसले रोक्यो त?
होइन त्यहाँ कांग्रेस थियो तर स्थानीय सरकारमा बल्ल आइरहेको छ नि हाम्रो त्यो प्रयास हुँदा हुँदा
अनि राजन केसी त अनि तेस्रो ह्याट्रिक गर्दै हुनुहुन्छ,
अहिले स्थानीय सरकारमा हामी बल्ल आउँदैछ
उहाँले पहल गरेको भए नगरपालिकाले कसरी रोक्ने आँट गर्थ्यो?
होइन। त्यहाँ उहाँ माननीय मात्रै हुनुभयो होइन, उहाँको चाहिँ अब दम चल्यो उहाँ।
माननीयको के दम नचलिँदैछ भन्दा पनि हुन्छ। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी 16 गते हुन गइरहेको स्थानीय तहको रिक्त स्थानको उपनिर्वाचनको सन्दर्भमा हामी फेरि एकपटक कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमै केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला खास गरी मुख्य दलका नेताहरू कीर्तिपुर नगरपालिकाको उपचुनावलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। यसअगाडिको निर्वाचनमा 79को निर्वाचनमा कङ्ग्रेसका तर्फबाट राजकुमार नकर्मीको नेतृत्वमा नेपाली कङ्ग्रेसले क्लिन स्विप गरेकोमा मेयरको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन गइरहेको छ र 1 र 4 दुई वडाको पनि त्यहाँ उपनिर्वाचन हुन गइरहेको छ। नेपाली कांग्रेस संसदमा सबैभन्दा ठुलो दलको रूपमा रहेको छ र त्यो पार्टीले चाहिँ उम्मेदवार छनौटमा सबैभन्दा ढिला गर्यो। त्यसभन्दा अगाडि अन्य पार्टीहरूले पहिला नै उम्मेदवारहरूको छनौट गरेर घोषणा गरेर प्रचार प्रसारमा लागिसकेका छन् र निर्वाचन आयोगले दिएको समय सीमाभित्र 20 जनाको उम्मेदवारी मेयर पदको लागि परेको छ। यति धेरै आकाङ्क्षीहरू किन भयो होलान्, त्यो पनि कीर्तिपुर नगरपालिकामा? कतै काङ्ग्रेसभित्र आकाङ्क्षी धेरै देखिँदा र अन्तिमसम्म 10-11 जनाको प्रतिस्पर्धा चलिरहँदा उम्मेदवार ढिला छनौट भएको त सर्वविदितै छ। कतै यो ढिलाइले कङ्ग्रेसलाई यो उपचुनावमा घाटा पो पर्ने हो कि, यो अड्कलबाजी पनि भइरहेको छ। के देखिन्छ त कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनको माहौल र काङ्ग्रेसले किन निर्वाचनमा उम्मेदवार आफ्नो ढिला चयन गर्यो? यसका अहिले फाइनलमा उम्मेदवारी दर्ता गर्नुभएका कृष्णमान डङ्गोल, जो अहिले काङ्ग्रेसको तर्फबाट मेयर पदको प्रत्याशी हुनुहुन्छ, उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। तपाईँको योजना के छ? तपाईँले मेयरको नेतृत्व पाउनुभयो भने नगरलाई के बनाउनुहुन्छ लगायतका विषयमा हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ र उहाँले आफूलाई प्रतिस्पर्धीको रूपमा कसलाई देख्नुहुन्छ यो बारेमा पनि हामी छिनालेर जान्ने प्रयास गर्नेछौँ। कीर्तिपुर नगर कमिटी नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका कृष्णमान डङ्गोल, जो 40 वर्षदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, उहाँ नै अहिले नगरमा मेयरको प्रत्याशी हुनुहुन्छ काङ्ग्रेसको तर्फबाट। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँलाई त चाप छ होला भ्याइ नभए अघि।
चाप त एकदम चाप छु। म भर्खर घर दैलो कार्यक्रम भेटघाटबाट सिधै यहाँ आइरहेको छु, यहाँ खादा लगाएर आउँदैछु।
नेपाली कांग्रेस ठुलो दल र सङ्घीय संसदमा पनि काङ्ग्रेसकै प्रतिनिधि जितेको, अनि प्रदेश सभा बागमतीमा पनि काङ्ग्रेसले नै जितेको र नगरपालिकामा पनि काङ्ग्रेसकै क्लिन स्विप छ, एउटा वडा बाहेक होइन।
हजुर,
त्यति हुँदा पनि तपाईँ बहालवाला नगर कमिटीको सभापतिलाई सर्वसम्मत गराउन काङ्ग्रेसले किन कन्जुसाइ गर्यो?
धन्यवाद। अब यो कन्जुसाइ भन्दाखेरि पनि हाम्रो नेपाली कांग्रेस भनेको कस्तो भनेदेखि लोकतान्त्रिक पार्टी हो। कसैको विचारलाई चाहिँ नदबाउने, आफ्नो स्वतन्त्र विचार राख्न पाउने, कसैले इच्छा राख्दा राख्दा दबाएर त्यो नगर्ने पार्टी भएको हुनाले हामी धेरै छलफल गऱ्यौँ। धेरै आकाङ्क्षीहरू चाहिँ आफ्नो वडाबाट सिफारिस भएर नगर कमिटीमा आइसकेपछि हामीले सबै आकाङ्क्षीहरूलाई राखेर एउटा चाहिँ कोठामा बसेर धेरै छलफल गऱ्यौँ। अनि हाम्रो एउटा कमिटमेन्ट के छ, प्रतिबद्धता के छ भनेदेखि अब हुन्छ हाम्रो चाहिँ हाम्रो इच्छा हो, सबैको इच्छा राख्दै गर्दाखेरि यो एउटा नेतृत्व विकास गर्ने हिसाबले इच्छा राख्दै जाने, यो पालि नभए अर्को पालि, अर्को पालि नभए अर्को पालि हिसाब भन्ने हिसाबले त्यो हिसाबले सबैले आकाङ्क्षीहरूले चाहिँ गर्ने स्वाभाविक हो। त्यसमा पनि हामीले एउटा सबै बसेर एउटा प्रतिबद्धता के गर्यौँ भनेदेखि अब हामी 11 12 जति भए पनि पार्टीले दिने एउटै हो, त्यो मूल्याङ्कनको आधारमा दिने हो। तर जो कोहीलाई दिएको, पार्टीले दिएको एउटा उम्मेदवारलाई सबैले एकसाथ भएर एकजुट भएर सहयोग गर्ने भन्ने एउटा हामीले प्रतिबद्धता पनि जाहेर गऱ्यौँ। र त्यसमा पनि अहिले अब त्यो आकाङ्क्षी गर्ने क्रममा अब हरेक आकाङ्क्षीहरूले आफ्नो दौडधुप त आफ्नो मैले पाउनुपर्छ भन्ने दौडधुप चलिरहेको अवस्थामा नेतालाई अहिले छान्नलाई अलिकति सकस पनि भएको।
क्षेत्रले, कमिटीले होइन, नगर कमिटीले त सकेन नै, सकेसम्म त्यहीँबाटै सर्वसम्मत एकजना नाम आउनु पर्थ्यो।
हजुर, सकेन। हजुर, क्षेत्रमा
त्यसपछि क्षेत्रमा गयो, प्रदेशमा गयो, केन्द्रमा पनि धेरै दिन लाग्यो होइन?
धेरै दिन लाग्यो। अब त्यहाँ त्यो गइसकेपछि के भने अब केन्द्रीय समितिले योग्य उम्मेदवार को हो त, योग्य उम्मेदवार, अनि त्यसपछि उहाँहरूले धेरै त्यहाँ भनौँ न रिसर्च भनौँ न होइन, छानबिन गरेर धेरै चाहिँ हामीले थाहा नदिकन उहाँले फिल्ड भिजिट गरेर को भनेर हेर्दाखेरि अब यहाँ हेर्दै क्रममा अब मलाई कसरी छान्ने, म त बहालवाला नगर सभापति, 3 कार्यकाल, एक कार्यकाल सचिव, 3 कार्यकाल चाहिँ नगर सभापति भएको हिसाबले मैले चाहिँ पनि आफूले नेचुरल क्यान्डिडेटको रूपमा मैले भने, किन सभापति म नगर सभापतिको नै दावेदार चाहिँ मेरोको लागि बढी हुने भन्ने त्यो हिसाबले मैले दाबी गर्दाखेरि उहाँले पनि धेरै छानबिन गरेर धेरै चाहिँ त्यो सङ्गठनका उच्च स्तरका साथीहरूलाई चाहिँ यो पठाएर छानबिन गर्ने क्रममा ल यसपालि यो नगर सभापतिले धेरै पटक चाहिँ यस्तो आफ्नो योगदान दिएको हुनाले योगदानको आधारमा र कृष्णमान डङ्गोललाई मेयर पदको यसपालि दिने भन्ने हिसाबले अहिले चाहिँ हाम्रो भर्खर चाहिँ हाम्रो उम्मेदवार छनौट भएर हिजो नोमिनेसन दर्ता भएको अवस्था छ र समय छोटो छ, त्यस कारण भ्याइ नभ्याइ दौडधुप गर्दा गर्दा पनि यहाँ चाहिँ एउटा केही समय छुट्याएर म यहाँ आएको छु।
हजुर, भनेपछि तपाईँलाई चाहिँ प्रतिस्पर्धी मध्ये चाहिँ योग्य भनेर पार्टीले तपाईँलाई फाइनली गर्यो होइन?
हजुर,
त्यो फिल्ड भिजिटमा गएर पनि सर्वे गरेर कृष्णमान डङ्गोल नै किन भन्नेमा जस्टिफाई गर्न खोज्यो।
सर्वे गरेर। हजुर,
कृष्णमान डङ्गोललाई कांग्रेसले केन्द्रले नै हस्तक्षेप गरेर छनौट गरिरहँदा र तपाईँ नै योग्य भनेर प्रमाणित गरिसकेपछि तपाईँ त खुसी हुनुभयो। के तपाईँ पछिका अरू लोकतान्त्रिक अभ्यासमा प्रतिस्पर्धी र आकांक्षी देखेकाहरू चाहिँ अब उम्मेदवारको लागि अयोग्य भए?
अयोग्य होइन, उहाँहरू पनि योग्य हुन्छन्, तर मैले 3 कार्यकाल नगर सभापति भएको हैसियतले उहाँले ल ठिक छ, एकपटकलाई हाम्रो कृष्णमान डङ्गोललाई नै हामी यसपालि बनाउँ, अरू साथीहरूलाई चाहिँ यो चाहिँ अनि सबै साथीहरूलाई राखेर छलफल 3 पटकसम्म छलफल गरेर अनि त्यहाँ एउटा प्रतिबद्धता जो कोही आए पनि हामीले सहयोग गर्ने एक ढिक्का भएर जाने भन्ने हिसाबले त्यहाँबाट छनौट भइकन त्यही मध्येबाट प्रस्तावक समर्थन, त्यही मध्ये प्रस्तावक समर्थन एक ढिक्का भएर हामी अघि बढेका छौँ। त हाम्रोमा अहिले विवाद छैन।
छैन कि? यो चाहिँ खुसीकै कुरा हो, विवाद रहित ढङ्गले आकांक्षी धेरै भए पनि लोकतान्त्रिक अभ्यासले छनौट भयो होइन?
हजुर हजुर
अहिले तपाईँलाई लोकतान्त्रिक अभ्यासले तपाईँको कार्यकालको अनुभवलाई सम्मान गर्दै तपाईँलाई जुन चयन गरेको छ मेयरको लागि है, तपाईँको योजनामा हामी एकछिनपछि जान्छौँ।
हजुर।
यो धेरैको चासो छ किन कांग्रेस जस्तो पार्टीले ढिलो उम्मेदवार छनौट गर्यो भन्नेमा। 11 मध्ये 10 जना अब बसे, तपाईँ एकजना उम्मेदवार हुनुभएको छ। अब 10 जनाको तपाईँको सारथी हुन्छन् कि तपाईँको खुट्टा तान्ने या गुट उपगुटमा लागेर तपाईँलाई असहयोग गर्ने हुन्छन्? तपाईँको आकलन के छ?
ए मेरो आकलन बुझेको म दैनिक उहाँहरूसँग संवादमा छौँ, भेटघाटमा छौँ। हाम्रो हिजो पनि भयो, हिजो हामी एकसाथ सबै मिलेर नोमिनेसन दर्तामा हामी सब गयौँ, सबै उपस्थित छन्।
आकाङ्क्षीहरू सबै उपस्थित? ए,
त्यसमध्येमा त्यस्तो मैले चाहिँ खुट्टा तान्ने बिगार्ने त्यस्तो मैले देखाएको छैन। हाम्रो सबै साथीभाइ हामी अँगालो हालेर हातमा हात मिलाएर हामी अघि बढिरहेका छौँ।
तपाईँको उम्मेदवारी घोषणा भयो, अरू दलको त तामझामका साथ भएको देखिन्थ्यो, पार्टीका केन्द्रका अध्यक्ष पनि लगेर देखियो, माओवादीको त अरू पार्टीका पनि लगे। तपाईँको उम्मेदवारी घोषणामा कस्तो माहौल देखियो?
ए हाम्रो उसमा पनि हाम्रो पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा आउनुभएको थियो, अनि केन्द्रीय सदस्य हाम्रो त्यहीँका हाम्रो 10 नम्बर क्षेत्रका नेता हाम्रो राजन दाई, राजन केसी, उहाँ पनि आउनुभएको थियो। एकदम हाम्रो तामझाम बाजागाजासहित हामीले पनि नगर परिक्रमा गर्दै हामीले हिजो नोमिनेसन दर्ता गऱ्यौँ
भनेपछि पार्टीको महामन्त्रीको उपस्थितिमा।
उपस्थितिमा। हजुर,
अब एउटा भन्नुहोस् त, यो अरू आउनेलाई पनि थाहा हुन्छ, अहिले तपाईँको चाहिँ आत्मविश्वास देखियो, म छानिए पनि आकाङ्क्षी लोकतान्त्रिक माध्यम अपनाएर धेरै देखे पनि यसमा विवाद छैन, विवाद रहित ढङ्गले उम्मेदवारी नोमिनेसन भइसक्यो होइन?
छैन। हजुर,
तपाईँ अहिले प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तपाईँलाई त्यो मध्येबाटै कसैले अब अन्तर्घात गर्ला भन्ने देखिन्छ कि देखिँदैन? जबकि योभन्दा अगाडि नेकपा एमालेमा त्यो अन्तर्घात देखिएको थियो, काङ्ग्रेसमा यसपटक आशंका गरिँदैछ।
मैले त्यस्तो पाएको छैन होइन। हाम्रो के भनेदेखि यो नहुन्जेल हामी धेरै छलफल गर्ने होइन, अब अलिकति घम्सा घम्सी पनि भयो होला, तर हामी एउटा हाम्रो चाहिँ के छ भनेदेखि पाउनुभन्दा अगाडि हामी चाहिँ झगडा पनि गर्छौँ, छलफल पनि डिस्कस पनि गर्छौँ, तर पाइसके हामी एक ढिक्का भएर जाने हाम्रो चाहिँ त्यो यो चाहिँ हाम्रो पार्टीको चाहिँ उनै छ, के भन्छ त्यसलाई,
समझदारी भन्ने कि
समझदारी त्यो भएको हुनाले त्यसमा त्यो हुने मैले चाहिँ त्यस्तो मैले अन्तर्घात नहुने मैले पाएको छु।
अन्तर्घात हुँदैन।
मैले आफूले
कति उत्साहित हुनुहुन्छ यसरी चाहिँ अन्तर्घात नहुने ढङ्गले सहमतिमा आएर 11बाट 1मा आउनुभयो?
उत्साहित छन्। अब साथीभाइले सबैले भन्ने अब पाइसकेपछि हामी एक भएर जान्छौँ भने आज पनि हामी सबै त्यो आकाङ्क्षी साथीहरू सबै राखेर हाम्रो चाहिँ एउटा प्रचार प्रसार समिति हाम्रो मसँगै प्रतिस्पर्धी आकाङ्क्षी भनौँ न, प्रतिस्पर्धी के भने हाम्रो हिमालजी, उहाँको प्रमुख संयोजकत्वमा हामीले प्रचार प्रसार समिति 501 जनाको प्रचार प्रसार समिति गठन भयो। त्यसमा अरू सबै आकाङ्क्षीहरू त्यसमा समावेश भएको छ।
हिमाल कार्कीको संयोजकत्वमा प्रचार प्रसार समिति अन्तिमसम्मको प्रतिस्पर्धी पनि छनौटमा कृष्णमान डङ्गोल कि हिमाल कार्की भन्ने नै थियो होइन
समाज समिति गठन भइसक्यो आज। हिमाल कार्की, कृष्णमान डङ्गोल, हिमाल कार्की अनि हाम्रो जमुना नकर्मी, हाम्रो स्वर्गीय राजकुमार नकर्मीको श्रीमती हुनुहुन्छ।
श्रीमती? ए तिनजना चाहिँ कसलाई छान्ने भन्नेमा प्रतिस्पर्धा है
तिनजना अन्तिममा अब धेरै छानबिन पश्चात एउटा उम्मेदवार चयन भयो। त्यसमा पनि नहुनु हुनुभन्दा अगाडि चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो लबिङ गरे, भइसकेपछि अनि हामी एक भएका छौँ, कसैको चाहिँ दुखी मन भएको छैन।
छैन है। अब भन्नुहोस् त, अझ तपाईँले क्लियर गर्नुहोस्, तपाईँलाई मतदाता समक्ष जानलाई, काङ्ग्रेसका शुभचिन्तकहरूसँग जानलाई अथवा न्युट्रल मासमा जानलाई पनि सजिलो हुन्छ कि तपाईँहरूको काङ्ग्रेसमा या एमालेमा जुनसुकै पार्टी दलीय सिस्टममा दलमा सहमति आकाङ्क्षी धेरै भएपछि सहमतिमा जानुपर्ने हुन्छ होइन। अब तपाईँ लगातार 3 पटकको नगर कमिटी भएको र यसपटक प्रदेश सभामा पनि तपाईँको चर्चा नै चलेको, सङ्घीय संसदमा पनि तपाईँको चर्चा नै चलेको, तर फेरि रहेको र मेयरमा पनि नपाएको अवस्थामा तपाईँलाई अबको चुनावमा तपाईँलाई मेयर त या प्रदेशमा या सङ्घमा उठाउने भन्ने त थियो नै, तर अहिले बाँकी अवधिको राजकुमार नकर्मीको कार्यकाललाई पुरा गर्न भनेर मेयरको उम्मेदवारी दिएको छैन।
हजुर हजुर।
अब बाँकी आकाङ्क्षीहरूको सवालमा चाहिँ सहमति के भएको छ, उनीहरूलाई चाहिँ कसरी पार्टीले व्यवस्थापन गर्नेछ?
ए अब पार्टीले पनि हामी सबैलाई राखेर केन्द्रीय स्तरकै नेताको रोहबरमा हामीलाई एउटा प्रतिबद्धता जाहेर पनि गरेका छौँ। अब यो आउने आगामी दिनहरूमा आज मेयर नपाउनेले भोलि अर्को चाहिँ प्रदेश समानुपातिक अथवा सङ्घको चाहिँ यो छ, यसमा यो प्रतिस्पर्धीले आफ्नो कन्टिन्यू काम गर्नु पर्यो, पार्टी सङ्गठन काम गर्नु पर्यो, त्यो ठाउँमा जानुको लागि आफ्नो क्षमता देखाउनु पर्यो, त्यो अनुसार गयो भने अवसर हुन्छ भनेर उहाँले हामीलाई सम्झाएको अवस्था छ। र जो कोही आए पनि सबैले हातमा हात मिलाएर अघि बढ्ने भन्ने पार्टीको निर्देशन छ। र
निर्देशन मौखिक या आश्वासन मौखिक कि लिखित पनि कुनै छ?
लिखित त भएको छैन होइन, तर एउटा चाहिँ हामीले चाहिँ भनौँ न लोकतान्त्रिक पार्टीमा एउटा चाहिँ वचन जति लेखेर पनि त्यो कानुन नहुन सक्छ, एउटा विश्वास हो, विश्वासले नै यो समाज यो संसार अडिया छ, त्यस कारण हामी विश्वास नै गर्छौँ।
छैन है। हजुर, अब भन्नुहोस् त फाइनली एउटा उम्मेदवार बन्नको लागि चाहिँ योग्यता भन्ने कुरा चाहिँ के रहेछ?
योग्यता भनेको त अब हामी यो सङ्गठन पार्टीले दिने कुरा हो होइन। सङ्गठनमा योग्यता भने सङ्गठनमा काम तहगत रूपमा काम गर्दै आएँ मैले लामो समयदेखि मैले राजनीतिमा प्रवेश गरेँ। हुन त अब मैले भन्नुपर्दा कसैलाई अचम्म लाग्छ, म 10 वर्षको उमेरदेखि मैले पञ्चायतकाल हुन् त्यति 36 सालमा म 10-11 वर्षको उमेर थिएँ। त्यति बेला पञ्चायत र बहुदलको चाहिँ अब थियो होइन। त्यति बेला हामीले मलाई त्यहाँदेखि राजनीति भाषा बुझेको भनौँ, म एउटा त्यो पहिला त सानो सानो बेलामा सांस्कृतिक कार्यक्रममा धेरै लाग्थेँ। त्यति बेला चाहिँ सङ्गठन कसरी हुन्छ भन्दाखेरि साहित्य सांस्कृतिकबाट जनतालाई सुसूचित गराउने कार्यक्रम हुन्थ्यो होइन, भाषण भन्दा पनि। अनि त्यसबाट चाहिँ म सांस्कृतिक कार्यक्रम भाग लिँदै लिँदै त्यसमा चाहिँ अब राजनीतिका कुरा त्यहाँ गर्थेँ होइन। त्यो गर्दै गर्दै आउँदा आउँदा आउने क्रममा मैले पछि नेविसङ्घमा प्रवेश गरेँ। त्यो 38-39 नेविसङ्घमा मैले साधारण सदस्य लिँदै लिँदै मैले यो हाम्रो क्षेत्रको चाहिँ नेविसङ्घको क्षेत्रीय सभापति बनेँ। त्यसपछि काठमाडौँ जिल्लाको नेविसङ्घको उपसभापति बनेँ। अनि 54-55मा चाहिँ म ललित कला क्याम्पसबाट सोभि सभापति बनेँ।
ए कलेज पढ्दा तपाईँ सबै सभापति पनि हो
सोभि सभापति जिने हामी गगन थापा प्रतिमा हामीसँगै एउटै उसमा एउटै ब्याचमा सोभि सभापति भएका एउटा।
एउटै ब्याच?
त्यसबेला गोविन्द त्रिचन्द्रमा, प्रतिमा गौतम पिकेमा, अनि जस्तै अब के भन्छ यो शङ्करदेव क्याम्पस, ल क्याम्पस, धेरै ठाउँमा नेविसङ्घ जितेको थियो।
गगन थापा त्रिचन्द्रको सभापति हुँदाखेरि तपाईँ चाहिँ पिकेमा?
त्यसको नेतृत्व गोविन्द भट्टराईले गर्नुभएको, केन्द्रीय अध्यक्ष सभापति।
ए केन्द्रीय अध्यक्ष गोविन्द भट्टराई हुँदाखेरि
उहाँको पालामा हामीले धेरै जित्न सफल। अनि त्यसै विद्यार्थी राजनीति गर्ने क्रममा अनि पछि लोकल राजनीतिमा म प्रवेश भएँ पार्टीको।
11औँ महाधिवेशनमा सचिव, नगर सचिव बने। अनि 12औँ, 13औँ, 14औँमा नगर सभापति बने। म कार्य गर्दै आएँ। काम गर्दै आउँदाखेरि म जब 12औँमा नगर सभापति बनिसकेपछि अब कीर्तिपुर भन्ने तपाईँलाई थाहा छ, कम्युनिस्टको चाहिँ गढ भन्ने ठाउँमा किल्ला भन्छ, लाल किल्ला भन्ने।
कम्युनिस्ट किल्ला नै भन्छन् कीर्तिपुरलाई।
हामीले जनतालाई काम गर्दा गर्दा, जनतासँग प्रत्यक्ष काम गर्दा गर्दा जनताले विश्वास गरेर अब यो ठाउँको विकास गर्ने नेपाली कांग्रेस हो भनेर जब म सभापति बने, हाम्रा त्यसको आदरणीय दाजु राजन केसीले त्यहाँ पहिलो चाहिँ अब देशकै सशक्त नेता प्रचण्डलाई हराउन सफल भयो।
2070 सालको संविधान सभाको
संविधान सभाको 64 सालमा उहाँबाट पराजित हुनुभयो।
पराजित हुनुभयो।
अर्को 17मा उहाँले बहुमतका साथ जित्नुभयो। त्यसै कन्टिन्यू 3 पटकसम्म उहाँले जित्नुभयो। त्यो अनि त्यो चाहिँ जित्दा तपाईँलाई थाहा होला, यो कीर्तिपुर भन्ने कस्तो ठाउँमा एक पटक चाहिँ जिताइसकेपछि दोस्रो पटक नजिताउने। त्यही भएर मलाई कीर्तिपुर नगरलाई मैले क्रान्तिभूमि भन्छु कि क्रान्ति भनेको एउटा परिवर्तनको रूपमा लिन्छु। परिवर्तन चाहने त्यहाँका जनताहरू, न्याय प्रेमी जनताहरू त्यहाँका क्रान्ति चाहने, परिवर्तन चाहने, त्यो हिसाबले कन्टिन्यू तीन पटकसम्म चाहिँ जिताउनु चाहन्छु होइन उहाँले गरे।
3 पटकसम्म, एकछिन है, तपाईँले एउटा महत्त्वपूर्ण कुरा निकाल्नुभयो, कीर्तिपुरको जनता क्रान्ति चाहन्छन् भन्नुभयो।
हजुर,
एकपटक जितेकालाई दोस्रो पटक रिपिट गर्न चाहँदैनन्, उनीहरूले मत फेर्छन् होइन, त्यो कामको मूल्याङ्कन गरेर।
मूल्याङ्कन गरेर
प्रचण्डलाई जिताए, फेरि दोस्रोमा हराए होइन, तर राजन केसीलाई जिताए, त्यसपछि लगातार तेस्रो कार्यकाल जिताइसके। हुँदा हुँदा अहिले सङ्घीय संसदबाट प्रदेश पनि जितेको छ, नगरपालिका पनि जितेको छ होइन। त्यो जितको जस चाहिँ कसले पाउने,
जितको जस्तो अब यहाँ कीर्तिपुरका जनता नै हो, त्यहाँ पार्टीका मा लागेका सम्पूर्ण कार्यकर्ताहरू हो होइन। किनभने 3 पटक किन जित्यो भने जस्तै उहाँले चाहिँ जितिसकेपछि उहाँले त्यहाँ प्रत्यक्ष रूपमा काम गर्नुभएको छ, धेरै विकासका कामहरू गर्नुभएको छ।
किन जित्यो भन्नेमा चाहिँ
जस्तै योभन्दा अगाडि जितेकाहरू अब हुन त अब कीर्तिपुर 10 नम्बर क्षेत्रबाट नेता नभए बाहिरबाट आयातित नेताहरू हुन्थे त्यहाँका।
उम्मेदवार भन्थे।
अब हाम्रो राजेन कुमार केसी भन्ने यहाँ केन्द्रीय सदस्य पनि हुन्छ नेपाली कांग्रेसको, उहाँ भनेको चोभार, उहाँको घर निवास चोभार हो, त्यहाँको स्थानीय बासिन्दा। अनि त्यहाँको कीर्तिपुर जनताले के सोचे भने यहीँको चाहिँ व्यक्तिलाई जितायौँ भनेदेखि कमसेकम हामी घरमा गएर चाहिँ आफ्ना चाहिँ कुराहरू राख्न पाइन्छ, यहाँ विकास निर्माण पनि आफ्नै ठाउँलाई हेरेर गर्छ भन्ने हिसाबले उहाँले धेरै चाहिँ मठ मन्दिर बनाउने, बाटोघाटोदेखि धेरै विकासको काम गर्नुभएको छ। त्यही भएर कीर्तिपुरको जनता कांग्रेस मात्रै नभइकन न्युट्रल अझ विपक्षीका चाहिँ जनताहरूले पनि उहाँलाई भोट दिएर बहुमतका साथ जिताउनु भएको छ। सायद अझ पनि उहाँ उठ्नुभयो भने अझ पनि उहाँको विजय हुन्छ भन्ने मलाई लाग्दछ।
राजन केसीले निर्वाचित भएपछि ह्याट्रिक गरेपछि के विकासमा चाहिँ फड्को मारेकै हो कीर्तिपुर क्षेत्रमा, 10 नम्बर क्षेत्रमा?
अब 10 नम्बर क्षेत्र भन्ने अब तपाईँ अब भनौँ न, हामी पञ्चायतकालदेखि हेर्दै भने राजधानीको नजिक 6-7 किलोमिटरको दूरीमा हुँदाखेरि पनि विकासबाट वञ्चित भइरहेको सायद तपाईँले पनि सुन्नु भएको होला।
पानीको अभाव, सडकको अभाव, यातायातको अभाव
सडक अभाव हो। अब त्यो क्रममा त अब विकास भनेको अब जादुको छडी होइन, एक टच गर्ने बित्तिकै हुने चिज। त्यति बेला योजना गर्दै गर्दै त्यहाँ बाटोघाटोदेखि लिएर खानेपानी अहिले केही नभए पनि समाधान भएको, खानेपानीमा धेरै लाग्नु भएको छ, कति हन्ड्रेड खाएको त्यो म पनि प्रत्यक्ष त्यहाँ उहाँसँग हिँडेको छु। उहाँको चाहिँ उहाँले धेरै धेरै ठुल्ठुला चाहिँ विकास करोडौँका योजनाहरू ल्याएर त्यहाँ विकास गर्नु, बाटो अहिले तपाईँले हेर्नुहोला त्यहाँ बाटो अहिले धेरै बाटोघाटोहरू पनि बनेको अवस्था छ।
राम्रो बन्यो।
त्यो कारणले गर्दाखेरि उहाँले धेरै नै काम गर्नुभयो। मलाई उहाँको चाहिँ बजेट ल्याएको हामी प्रत्यक्ष भएर हामी पनि काम गऱ्यौँ, म पनि स्वयं त्यसमा काम गरिरहेको हुनाले म पनि जनतासँग प्रत्यक्ष रूपमा काम गर्दै आएको हुनाले त्यहाँ मैले चाहिँ राजनीतिलाई राजनीतिको रूपमा अथवा व्यापारिक रूपमा मैले हेरेको छैन, राजनीतिलाई एउटा समाजसेवाको रूपमा हेरे भनेर मैले चाहिँ विभिन्न म आफू जनप्रतिनिधि नभए पनि आफ्नो क्षमताले भएसम्म कहिलेकाहीँ हेल्थ क्याम्प गर्ने, स्वास्थ्यका सम्बन्धी काम गर्ने अनि शिक्षा सम्बन्धी मैले लामो समयदेखि काम गर्दै आएको हरेक जनताको घर घरमा गएर मैले चाहिँ आफ्नो मन जितेको छु।
ए ए हजुर। अब यसमा है तपाईँले राजन केसीलाई जोडिहाल्नुभयो, हुन त चर्चित क्षेत्र पनि हो कीर्तिपुर 10 नम्बर क्षेत्र। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जितेको ठाउँबाट उहाँलाई पराजित गरेर राजन केसी आएको ठाउँ। अहिले यहाँले भन्नुभयो नि राजन केसी आएपछि चाहिँ लगातार विकासको क्रम बढिरहेको छ, त्यसकारण हामी प्रदेश हुँदै नगरमा पनि जित्न सफल भएका छौँ भन्ने यहाँको जिकिर भएन। के प्रचण्ड त्यति बेला जित्दाखेरि उहाँ त त्यति बेलाको राजनीतिको जल्दो बल्दो हर्ताकर्ता होइन, उहाँ त प्रधानमन्त्री नै हुनुभयो त्यहाँबाट जितेपछि।
भयो।
उहाँले आफ्नो त्यहाँबाट त्यो निर्वाचन क्षेत्रबाट जितेको प्रचण्डले आफ्नो कार्यकालमा त्यहाँ त विकास धेरै गर्नुभयो होला नि। प्रचण्डको कार्यकालमा धेरै विकास भयो कि राजेन्द्र केसीको कार्यकालमा?
अब यो भन्नु त्यति बेला 64मा उहाँ दुईवटा क्षेत्रबाट लड्नुभयो है। अनि उहाँले चाहिँ लड्नु भएपछि कीर्तिपुरमा उहाँले एकचोटि जितेर गइसकेपछि फर्केर आउनु भएन, हाम्रो जनताको माझ आउनु भएन, उहाँको कार्यकर्ता माझमा जानुभयो होला, मलाई थाहा भएन त्यो। तर कीर्तिपुरको जनताको माझमा उहाँ कहिले आउनु भएन। यदि उहाँले त्यहाँ विकास गर्नुभएको भए उहाँको हातमा त्यति बेला जति पनि बजेट वर्ष 1 अरब बजेट ल्याए पनि सक्नुहुन्थ्यो उहाँले, तर उहाँले 1 लाख पनि यहाँ ल्याएर चाहिँ गरेको मैले चाहिँ पाएन। त्यो कारणले गर्दा एकैचोटि चुन होइन मैले म त त्यहाँको पानी खाएर हुर्केको व्यक्ति भन्दा म जनतासँग माझ त्यहाँ गएर काम गरेको व्यक्ति हो।
यो काङ्ग्रेसको आरोप हो कि साँच्चैकै यथार्थ हो यो? प्रचण्डको सारथी पनि त त्यहीँबाट जनप्रतिनिधि भएका दिलीप महर्जन हुनुहुन्थ्यो, सांसदै हुनुभयो, मन्त्री पनि हुनुभयो।
मैले अब त्यो विकासको महसुसै गर्न पाएन कीर्तिपुर जनता। उहाँ
दिलीप महर्जन पर्यटन मन्त्री पनि हुनुभयो त्यहीँबाट, उहाँको छोरी पनि समानुपातिकबाट हुनुभयो, त्यहीँ सांसदै हुनुभयो।
हुनुभयो,
प्रचण्ड स्वयं पार्टीको अध्यक्ष पनि र प्रधानमन्त्री पनि। त्यो कार्यकालमा के विकासै हुन सकेन?
त्यो विकास हुन सक्छ। मैले चाहिँ भने मैले महसुसै गर्नु पाएँ। उहाँ एकैचोटि हाम्रो प्रचण्ड खै भने अर्को चुनाव 70 सालको चुनाव एकैचोटि उहाँ आउनुभयो, हेलिकप्टर चढेर प्रचारमा आउनुभयो, हेलिकप्टर। अब विकास त कहाँ कहाँ हेलिकप्टर
64मा जितेपछि एकैचोटि 70को चुनावमा
70 मैले देखेँ त्यही हो, एकैचोटि हेलिकप्टर चढेर उहाँ चाहिँ भोट माग्न आउनुभयो।
यो अलि तपाईँले स्टन्टबाजी गर्नुभयो कि जस्तो, अलि ठुलै आरोप भयो यो त।
होइन त्यो प्रत्यक्ष म होइन मैले चाहिँ हाम्रो त्यहाँ हाम्रो पनि आमसभा भइरहेको थियो, त्यहाँ चुनावको दिन आमसभा भइरहेको थियो। अनि उहाँ प्रचार आमसभा लास्टको अन्तिम आमसभामा उहाँले हेलिकप्टर चढेर उहाँ प्रचारमा आउनुभयो। अनि त्यसले पनि अलिकति जनतामा नेगेटिभ गएको जस्तो मलाई लाग्छ। तर मलाई लागेको कुरा त्यो विकास
हजुर ठिकै छ। चुनावको बेलामा तुलनात्मक रूपमा त विश्लेषण त हुन्छ नै होइन। प्रचण्डको कार्यकालमा के भयो, ओलीको कार्यकालमा के भयो होइन, अथवा चाहिँ शेरबहादुर देउवाको कार्यकाल, अब उत्तराधिकारी त राजन केसी अथवा अरू अरू भइहाल्छ त्यहाँ होइन, अरू अरू पार्टीका होइन।
के हो,
ठिकै छ। तपाईँले चाहिँ भन्दै हुनुहुन्छ राजन केसीको पालामा विकास बढी भयो र त्यो राजन केसी निर्वाचित हुँदाखेरि चाहिँ तपाईँ के हुनुहुन्थ्यो त्यो बेला पदमा? नगर कमिटीको अध्यक्ष भइसक्नु भएको थियो।
म नगर कमिटी अध्यक्ष सभापति नै थिएँ।
भनेपछि राजन केसीको निर्वाचित हुनुमा या उहाँ विजयी हुनुमा जोड त कृष्णमान डङ्गोलको पनि भरपुर रहेछ नगर कमिटीको अध्यक्ष भएको हिसाबले त्यति बेला।
अवश्य
तपाईँ राजन केसीको उत्तराधिकारी अब तपाईँ हो?
म नै उत्तराधिकारी भने भन्न सक्दिनँ। त्यहाँ अर्को हाम्रो प्रदेशमा नै हुन्छ, पुकार महर्जन पूर्व मन्त्री पनि हुनुहुन्छ। अब म आफू मात्रै हुनुपर्छ भन्ने मेरो छैन। मेरो चाहिँ कसो भने
राजन केसीको उत्तराधिकारी चाहिँ को त अब?
मैले अहिले यहाँ भन्न मिल्दैन, यही भने मैले भन्यो भने यो चाहिँ लाइभ म त यो नगरको मात्रै, अहिले नगरको अहिलेलाई, भोलि अर्को हुनसक्छ।
अहिलेको लागि तपाईँ भयो नि त, न मेयरको लागि त अर्को
अहिलेको जुन निर्वाचन उपनिर्वाचनमा म छु, भोलि अर्को हुनसक्छ। ABCD मैले यहाँ धेरै आकाङ्क्षी साथीहरू धेरै लामो समयदेखि
भनेपछि उत्तराधिकारी अहिले घोषणा नगर्ने। ठिक छ, तपाईँको योजनामा जान्नु छ है, म जान्छु नै।
घोषणा। हजुर हजुर हजुर
अब भन्नुहोस्, एउटा योग्य उम्मेदवार हुन मेयरको लागि के भन्दाखेरि तपाईँले लामो पृष्ठभूमि बताउनु भयो, म सोभियुको सभापति सचिवदेखि लिएर के के भएँ भनेर नगर कमिटीको अध्यक्षसम्म र अहिले कङ्ग्रेसलाई सङ्घीय निर्वाचनमा ह्याट्रिक गराउनु पनि तपाईँको योगदान छ भन्ने कुरा तपाईँको जिकिर भयो।
हजुर हजुर
म 10 वर्षदेखि कङ्ग्रेसमा आबद्ध भएँ भन्नुभयो भने सांस्कृतिक फाँटबाट जोडिँदै।
10 पार्टीमा त 20 वर्षै भइसक्यो। म पार्टीमा विद्यार्थीकालदेखि गर्ने हो भने म 40 वर्षभन्दा बढी भइसक्यो
ए, यहाँको लामो योगदान छ काङ्ग्रेसमा भन्नुभयो।
योगदान छ।
तपाईँ सुरुमा सिधै काङ्ग्रेसैबाट राजनीति गर्नुभयो कि अरू पार्टीबाट चाहिँ अब यो हुँदो रहेछ यो भनेर सरुवा भएर आउनुभयो?
ए त्योभन्दा अगाडि म कुनै पार्टीमा होइन। म जन्मदेखि मेरो चाहिँ मलाई चाहिँ मेरा बाजे बज्यैले पनि भन्नुहुन्थ्यो होइन, म चाहिँ गणेशमानको उहाँको त्याग, उहाँको पार्टीमा गएर योगदानको म सुन्ने त्यो बेला चाहिँ राणाकालदेखि गणेशमान सिंहले हाम्रो चाहिँ यस्तो गर्यो उस्तो गर्यो होइन, जनताको लागि यस्तो त्याग बलिदान गरेको छ भन्ने त्योबाट प्रभावित भएँ म जन्मकालदेखि। मेरो हजुरबा हजुरआमाले मलाई कथा जस्तै भन्नुहुन्थ्यो कि राणाकाल गणेशमान सिंह।
गणेशमान सिंहको?
त्यस कारण म योभन्दा अगाडि कुनै पार्टीमा प्रवेश थिएन, सिधै
भनेपछि तपाईँको चाहिँ तपाईँको जति बेला राजनीतिक चेत आयो त्यति बेलादेखि नै काङ्ग्रेसमा लाग्नुभयो।
अब होला त्यो बिचमा मैले अब कम्युनिस्टका साथ थुप्रै म त मेरो के भनेदेखि म चाहिँ अलि फरक विचार राख्ने, कसैको यो आइडियोलोजी आधारमा नबोल्ने, कसैको घोचपेच गर्ने गर्छन् नि, म त्यो व्यक्ति छैन।
साथी त जो पनि हुन्छ नि।
मलाई त विपक्षीहरूको पनि मलाई माया पाएको व्यक्ति। मैले सोही सभापति उठ्दाखेरि त्यो पनि एउटा लाल किल्ला थियो, सोभी लाल किल्ला 36 सालदेखि नै अखिलले जित्दै आएको।
ए
अनि त्यही 55 मैले चाहिँ त्यो लाल किल्ला तोड्न म सभापति एक्लै जितेको थिएँ। त्यो पनि कसो हाम्रा चाहिँ अन्य फरक धार राख्ने साथीहरू मतबाट म एक्लै जितेको, त्यहाँ पनि 11जना क्यान्डिडेटमा म एक्लै सभापति जितेको।
तपाईँको राजनीतिक परिवार हो कि तपाईँ मात्रै राजनीतिमा हो परिवारमा चाहिँ?
परिवारमा अन्य राजनीतिमा सपोर्ट गर्ने होइन भन्दाखेरि अब हुन त फ्यामिलीको घर परिवारको सहयोग नभइकन राजनीतिमा सफल हुनै सक्दैन।
होइन, समर्थन र सक्रिय राजनीति हुनु फरक हो।
समर्थन समर्थन छ। उहाँहरू चाहिँ अब पार्टीमा आस्था विश्वास राख्ने, कङ्ग्रेसै चाहिन्छ भन्ने विश्वास सानो धेरै अगाडिदेखि नै हाम्रो परिवार नै त्यो राख्ने भए हुनाले उहाँहरूको सपोर्ट लिने, म जुन 10-11 बजे घर पुग्दा पनि, समयमा खाना नखाँदा पनि मलाई परिवारको सहयोग छ।
हजुर, अहिले हामी तपाईँको एजेन्डामा जानुभन्दा अगाडि चाहिँ उम्मेदवार स्वयं नै कस्तो व्यक्ति भनेर हामी चिनाउने ढङ्गले कुराकानी गरेका छौँ है।
हजुर हजुर
अब तपाईँको लामो रहेछ, झन्डै 40 वर्ष त यहाँको राजनीति भयो भन्नुभयो होइन।
हजुर
अब तपाईँले चाहिँ यो उम्मेदवार भइसकेपछि छ नि, यो म किन उम्मेदवार भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ कि हुँदैन? उम्मेदवार त दिनुभयो म नगरको सेवा गर्छु भनेर होइन, मेरो उम्मेदवारी यसकै लागि भनेर कुनै ठोस एउटा बटम लाइन केही छ?
दिनुभयो। छ छ।
जस्तै
अब जस्तै मैले अघि भने राजनीतिक कुरा, मैले राजनीतिमा गरेको कुराहरू गरेँ, मैले लामो समय राजनीति हेर्दै आएँ, त्यहाँका परिवर्तनका कुराहरू पनि हेर्दै आएँ। अब मैले सोसियल वर्क, मैले राजनीतिलाई मैले अघि पनि भने म सामाजिक सेवाको रूपमा ल्याएको छु। अब त्यहाँ बसी यहाँ भन्ने चलन छ मेरो साहब भन्ने छ है, मेरो साहब, म त एउटा चाहिँ मेरो साहब नभइकन जनताको सेवक भएर त्यहाँ जाँदैछु। नम्बर वान म त एउटा चाहिँ
भन्दिनँ त्यो हो, जनतालाई भन्दिनँ त्यो हो। त्यहाँ पुगेपछि त्यो घुम्ने कुर्सीमा बसेपछि, सेतो प्लेटको सरकारी गाडी चढेपछि, सरकारले दिएको सेवा र सुविधा पाएपछि त भाउ बढिहाल्छ नि फेरि।
त्यस्तो हुने, म त्यस्तो खालको मान्छे होइन। मैले पनि पहिला मैले त्यो सुवि जित्दाखेरि पनि मलाई अहम भन्ने छैन। मैले के भने काम आफू त्यो आफूले बजेट दिने ठाउँ नभए तापनि आफ्नै बलबुत्ताले केही सामाजिक कार्य जस्तै स्वास्थ्यका शिक्षा कार्यहरू गर्दै आएँ। त्यो गर्दाखेरि कहीँबाट के भने आफ्नै बलबुत्ताले गर्दै आएँ सेवा। अब म यो ठाउँमा मैले त्यो गर्दाखेरि अघि मैले भने विकासका लहरहरू बिस्तारै चले तर पूर्णता छैन र त्यहाँ कीर्तिपुर नगरले धेरै विकासकाहरू चाहिँ आशाहरू गरिरहेका छन्। त्यो आशा पुरा गर्नका लागि म त्यहाँ छु। त्यस कारण मेरो त्यो के हो योजनाहरू छ, भिजनहरू छ होइन,
म भिजनमा एकछिन जान्छु भनेपछि अहिले छोटकरीमा भन्दा चाहिँ म मेयर साहब बन्नुको लागि होइन, म जनताको सेवक बन्नको लागि त्यो मेयर पदमा जाँदैछु र त्यहाँको जनताले धेरै विकासको अपेक्षा गरेको छ, जुन अधुरा छ त्यसलाई पुरा गर्नलाई जाने भन्ने तपाईँको सोच भयो होइन।
सेवक भन्ने काम गर्नको लागि जाँदैछु। हजुर हजुर हजुर
त्यो योजना के छ र बाँकी अधुरा योजनाहरू के के छन् हामी ब्रेकपछि जानकारी लिनेछौँ है। अब हामी यो ब्रेकपछि उहाँको योजना के छ, भिजन के छ र उहाँले देखेको मुख्य प्रतिस्पर्धी को देखिन्छ लगायतका विषयमा हामी फेरि थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कीर्तिपुर नगरपालिकाको उपनिर्वाचन र मेयर पदको लागि भइरहेको प्रचार प्रसार र उम्मेदवारीको सन्दर्भमा केन्द्रित भएर जान्ने प्रयास गरेका छौँ र आज हामीसँग कीर्तिपुर नगरपालिकाकै चुनावको सन्दर्भमा कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसबाट मेयर पदका लागि प्रत्याशी बन्नुभएका कृष्णमान डङ्गोल आज हामीसँग हुनुहुन्छ। उहाँको योजना के छ, जित्ने आधार के छ, प्रतिस्पर्धा उहाँको बढी कोसँग हुने सम्भावना देखिन्छ, हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँको योजना सुनौँ। तपाईँ यदि मेयरमा निर्वाचित हुनुभयो भने तपाईँले के गर्छु भनेर चाहिँ योजना बनाउनु भएको छ?
धन्यवाद। मैले मेरो एउटा एजेन्डा छ अहिले मेन भने शिक्षा स्वास्थ्य रोजगार भनेर, शिक्षा स्वास्थ्य रोजगार पर्यटन सांस्कृतिक सम्पदा सहरको रूपमा यो कीर्तिपुरलाई स्थापित गर्ने मेरो ठुलो, त्यसमा धेरै बुँदाहरू छन्। त्यहाँ स्वास्थ्यको बुँदा छन्, पर्यटनका बुँदा, सांस्कृतिक धेरै। म एउटा के भनेदेखि
देखिने गरी गएको यति अवधिभित्रमा म चाहिँ यो गर्छु भनेर चाहिँ त्यो ठोस प्रतिबद्धता चाहियो।
अब त्यो भन्छु, म शिक्षा क्षेत्रमा लामो समय काम गरेँ। मैले त्यहाँ शिक्षा क्षेत्रमा धेरै लामो त्यहाँ एउटा प्राविधिक शिक्षा कीर्तिपुरमा आवश्यक छ, त्यो एउटा म चाहिँ 2 वर्षभित्रमा पुरा गर्न सक्छु कि भन्ने।
कस्तो खालको प्राविधिक शिक्षा?
जस्तै अब इन्जिनियर टाइपको प्राविधिक शिक्षा, जस्तै त्यहाँ अब कम्प्युटर हुनसक्छ, आर्किटेक्चर हुनसक्छ, सिभिल इन्जिनियर हुनसक्छ।
त्यो चाहिँ कलेजमा कि स्कुलमा?
यो कलेज यो डिप्लोमा टाइपको 3 वर्षै त्यो कोर्स, त्यो सिटी 3 वर्षको अहिले सुरुवात त्यहाँबाट सुरुवात गरिदिने।
ए, त्यो तालिम भनेको सिटिभिटी मार्फतको
हामीले ठुलो योजना गर्ने नसक्ने योजना भने यहाँ औचित्य छैन, गर्न सक्ने। अनि अर्को भनेको स्वास्थ्यमा मैले अब भनौँ त अब यहाँ विष्णुदेवी हस्पिटल भन्ने छ एउटा, हाम्रो तीर्थराम डङ्गोल नेपाली काङ्ग्रेसबाट स्वास्थ्य राज्य मन्त्री भएको अवस्थामा मलाई लाग्छ 56-57 सालतिर उहाँले एउटा चाहिँ त्यहाँबाट स्थापना गर्नुभएको 15 बेडको हस्पिटल बनाउने भनेर विष्णुदेव स्वास्थ्य हस्पिटल त्यहाँ गरेको थियो, त्यो अधुरै रह्यो कि त्यो बनाउनै सकेन, त्यो
भएको बेलामा? 56 सालदेखि आज 81 सालसम्म अधुरो।
कसैले गर्न सकेन।
अनि कांग्रेसै थियो त सरकारमा, कसले रोक्यो त?
होइन, त्यहाँ कांग्रेस थियो तर स्थानीय सरकारमा बल्ल आइरहेको छ नि हाम्रो त्यो प्रयास हुँदा हुँदा
अनि राजन केसी त अनि तेस्रो ह्याट्रिक गर्दै हुनुहुन्छ, उहाँले के गर्नुभयो त त्यो बेला?
त्यो त स्थानीय सरकारको अलिकति त्यहाँ धेरै भूमिका हुने भावनाले अहिले स्थानीय सरकारमा हामी बल्ल आउँदैछ
उहाँले पहल गरेको भए नगरपालिकाले कसरी रोक्ने आँट गर्थ्यो?
होइन। त्यहाँ उहाँ माननीय मात्रै हुनुभयो होइन, उहाँको चाहिँ अब दम चल्ने उहाँ के भनेदेखि अब उहाँको चाहिँ बजेटले सीमित बजेट भयो नि उहाँको, जस्तै अब मठ मन्दिर बाटोघाटो त्यो त्यसमा फोकस भयो।
माननीयको के दम नचलिँदैछ? ल बाटोमा फोकस उहाँको। ल विष्णुदेवीलाई के गर्ने?
हजुर, अब विष्णु हस्पिटललाई मैले चाहिँ के सोच भने अब यसलाई चाहिँ 15 बेडको सुविधा सम्पन्न हस्पिटल निर्माण गर्ने भनेर चाहिँ मैले 2 वर्ष यो सुरु गर्छु।
विष्णुदेवीलाई के गर्ने त्यो
त्यो 2 वर्षभित्रमा पूर्ण हुन्छ हुँदैन थाहा छैन, तर चाहिँ काम सुरु हुन्छ,
2 वर्षभित्रमा यदि तपाईँ मेयरमा निर्वाचित भए सुरुवात गऱ्यो भने त अन्त्य भइहाल्छ नि।
अन्त्य हुन्छ। 2 वर्षभित्रमा पुरा गर्ने मेरो चाहिँ योजना छ। किनभने यो नेपाली कांग्रेसको स्वास्थ्य मन्त्री छ, उहाँसँग मेरो संवाद भइरहेको छ। मेरो चाहिँ यो ठुलो योजना मैले प्रदेशका चाहिँ मुख्यमन्त्री
भनेपछि विष्णुदेवी अहिले स्वास्थ्य केन्द्र कि के हो त्यसलाई?
अहिले स्वास्थ्य अस्पताल हो, तर चाहिँ अहिले सामान्य मात्रै चाहिँ भइरहेको छ, नाम मात्रै काम भइरहेको छ, तर पूर्ण रूपमा सुविधा सम्पन्न
अस्पतालै हो त्यो, नाम मात्रको छ होइन? त्यसलाई 20 बेडको अस्पतालको रूपमा सञ्चालनमा ल्याउनुहुन्छ।
अहिले यहाँ छन्। अब जस्तै अब मैले तपाईँले भन्नुपर्दा यहाँ हुन त अब अहिले भर्खर हामी नेपाली कांग्रेसमा नेतृत्व, त्यसमा पनि हाम्रो उहाँको स्वास्थ्य कारणले गर्दा बिचैमा उहाँको चाहिँ अन्त्य भयो, उहाँको योजना छ त्यहाँ। अब त्यो योजनालाई म पुरा गर्नको लागि म चाहिँ मैले पहिलो प्रायोरिटी स्वास्थ्यमा हुनेछ।
ल स्वास्थ्यमा एउटा 20 बेडको अस्पताल तपाईँको कार्यकालमा आउँछ, 15 बेडको।
20 होइन 15 बेड।
त्यो अस्पताल अहिले जहाँ छ त्यहीँ चल्छ कि त्यो कहाँ स्थानान्तरण हुन्छ?
अब ठाउँलाई त्यो ठाउँलाई पनि हामी प्रयोग गर्छौँ। अर्को ठाउँ हेरिरहेको छु, एउटा 10-15 मिनट जग्गा भएको ठाउँमा त्यहाँ चाहिँ अब म त्यो कुर्सीमा बसेको दिनदेखि नै त्यो कार्य प्रारम्भ हुनेछ।
त्यो जनसेवा स्कुलको प्राङ्गणमा त्यसलाई स्थानान्तरण गर्ने हो
त्यहाँ पनि हुनसक्छ, अन्त पनि यहीँ भनेर अहिले फिक्स टाइम म चाहिँ फिक्स म भन्दिनँ, तर अहिले जाने बित्तिकै 1-2 महिनाभित्रमा मैले गर्न सक्ने।
कि चोबारमा जान सक्छ? तर ल एउटा स्वास्थ्यमा भयो ल
जस्तै अब यहाँ एउटा छ त्यो स्वास्थ्यमै रहेर जुन यो विष्णुदेव अस्पताल इमर्जेन्सी 24 घन्टा सुचारू हुने इमर्जेन्सी सेवा म प्रदान गर्ने मैले सोचेँ।
सेवा त्यही विष्णुदेवी हस्पिटलमै
विष्णुदेवी हस्पिटलमा बसेर 24 घन्टे इमर्जेन्सी, अहिलेलाई सुरुवात त इमर्जेन्सीबाट सुरु गर्दा पनि भयो।
24 घन्टा सेवा दिने।
त्यहाँ मैले चाहिँ त्यहाँ विष्णुदेव हस्पिटलमा निरीक्षणको रूपमा त्यहाँ गएको छु, घुमेको छु। त्यहाँ केही केही सामानहरू अभाव छ, जस्तै भिडियो एक्सरे भयो, जनशक्ति छ पर्याप्त मात्रामा।
त्यहाँ जनशक्ति नै कोही छैन भन्छन्,
स्वास्थ्य कीर्तिपुरमा जनशक्ति स्वास्थ्य क्षेत्रमा धेरै म्यान पावर पनि छ, त्यसलाई
स्वास्थ्य सेवाको प्रभावकारिता छैन विष्णुदेवी अस्पतालमा।
सही ढङ्गले प्रयोग गर्न नसकेको अवस्था छ।
ल तपाईँको प्राथमिकता स्वास्थ्य क्षेत्र भयो होइन?
म स्वास्थ्य क्षेत्रमा बढी छ।
ल एउटा स्वास्थ्यमा भयो, अर्को प्राथमिकता के?
अर्को प्राथमिक चाहिँ अब यहाँ सम्पदाहरू, त्यहाँको सम्पदाहरू सम्पदा सर भन्ने यो कीर्तिपुर नगरभित्र, जस्तै यहाँ कीर्तिपुर छ, नगाउँ, पाङ्गा, चोभार, टौद, चम्पादेवी। चम्पादेवी अलिकति नजर नपुगेको
हाइकिङको लागि राम्रो ठाउँ छ।
त्यहाँ पनि मन्दिरहरू छ, सम्पदा, त्यहाँ हाइकिङको कुरा छ होइन। त्यो मैले चाहिँ विशेषमा अब विशेष फोकस गरेर त्यहाँ जानेछु। अनि एउटा
त्यो फोकसमा चाहिँ के तपाईँको केबल कार पुर्याउने योजना छ?
केबल कार पुर्याउने भने त्यहाँ अब विज्ञसँग सल्लाह गर्छौँ हामी होइन, मेन सोचमा छ, त्यो पनि सोचमा छु।
योजना सोचमा छ कि छैन? यो
अनि अर्को कुरा भने यो कीर्तिपुर नगरलाई जस्तै मैले अघि नाम लिने एउटा चाहिँ कीर्तिपुर ऐतिहासिक क्षेत्र पनि हो, सम्पदा, त्यसलाई एउटा त्यहाँ बसिसकेपछि एउटा पर्यटन आगमनको लागि पर्यटन पनि नाम जोडे, सांस्कृतिक पर्यटन भनेको छु। अनि त्यहाँ एउटा नेचुरल म्युजियम, प्राकृतिक म्युजियमको रूपमा मैले परिवर्तन गर्ने मेरो सोच छ।
कहाँ चाहिँ त्यो
यो कीर्तिपुर, नगाउँ, पाङ्गा, त्यहाँ भाजङ्गल अनि चोभार हुनसक्छ, त्यहाँ त्यसपछि यहाँ तौद हुन्छ, त्यो तौदलाई पनि एउटा चाहिँ अहिले पर्यटनको एकदम आकर्षक ठाउँ बनेको छ।
भइरहेछ?
मैले चम्पादेवीको नामले कमसेकम त्यहाँ आइसकेपछि एक दिन दुई दिन त्यहीँ बसोबास गरेर बस्ने खालको एउटा चाहिँ लम्ब्याउने।
ए आएको पर्यटकको बसाइलाई लम्ब्याउने ढङ्गले
अनि त्यो पछि एउटा मैले कन्सेप्ट होमस्टे, त्यो होमस्टेको अनुभव पनि मलाई छ। मैले पनि एउटा सञ्चालन विगतमा सञ्चालन गरेको थिएँ। त्यहाँ म चाइनिज पर्यटनहरूमा धेरै थुप्रै बसेर जानुभएको थियो होइन, त्यो अनुभव छ। त्यस कारण मलाई चाहिँ यसमा मैले हुन सक्ने कामहरू मैले भनेको छु।
विदेशी पर्यटक आयो भने होमस्टेमा राख्ने कि होटल त त्यहाँ फेरि कीर्तिपुरमा छैन, फेरि विदेशी पर्यटकलाई बसाइ लम्ब्याउनलाई कसरी सकिन्छ?
एउटा चाहिँ त्यहाँसँग कीर्तिपुरका नगरवासीहरूको चाहिँ क्षमता भनेको एउटा एक घर एक कोठा अथवा दुई कोठाको होमस्टेको त्यो अवधारणा ल्याउने, त्यसपछि सुविधा सम्पन्न होटल पनि अब छ, केही होटलहरू छ, त्यसलाई पनि विस्तार गरेर अब लगानीकर्ताहरू पनि आउन सक्छ होइन, ठाउँहरू होटलहरू पनि निर्माण हुन्छ। कोही चाहिँ अब विदेशी नागरिक प्रत्यक्ष रूपमा जनताहरूसँगै त्यहाँको रहनसहन कल्चर बुझ्नले जनतासँगै के खायो, कसरी बस्छ त्यसरी चाहने त्यहाँ पर्यटकहरू हुन्छ। त्यसको लागि हामीले होमस्टेको परिकल्पना गरेका छौँ।
ल, सम्पदा क्षेत्रको विस्तार गर्दै त्यसमा पर्यटकलाई आकर्षित गर्ने र बसाइ लम्ब्याउने भन्नुभयो होइन।
हजुर,
दुईवटा प्राथमिकता भयो, एउटा स्वास्थ्यको, एउटा शिक्षामा चाहिँ तपाईँले प्राविधिक शिक्षा ल्याउँछु भन्नुभयो होइन। अहिले देखिएको मुख्य आवश्यकता भनेको कीर्तिपुरको यही नै हो,
यो मात्रै होइन, यो चाहिँ त्यहाँको वस्तु अनुसार मैले भने। अनि त्यसपछि अब कीर्तिपुर भनेको 77 जिल्लाबाट बसोबास गर्ने ठाउँ थलो बनेको छ अहिले।
सँगै त्रिभुवन विश्वविद्यालय भएको कारण
त्रिभुवन विश्वविद्यालय छन्। मैले प्रत्यक्ष रूपमा उहाँहरूसँग 77 जिल्लाका व्यक्तिहरूसँग मैले नजिक भएर मैले कुराकानी गर्ने, उहाँहरूको चाहिँ यो गर्दा राम्रो हुन्छ, त्यहाँ उनीहरूको विचारहरू लिएर मैले चाहिँ अघि बढिरहेको हुँदाखेरि अब नयाँ बस्तीहरूमा त्यहाँ बाटोघाटोको चाहिँ पूर्वाधारहरूको छ होइन। अब पूर्वाधार कमी भएको ठाउँमा पूर्वाधारहरू पनि चाहिँ विस्तार गर्ने। त्यसपछि हाम्रो चाहिँ यो कीर्तिपुर नगरभित्र यो सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने धेरै चलन, त्यो सार्वजनिक जग्गा संरक्षण त्यो एउटा चाहिँ जाने बित्तिकै यो सार्वजनिक एक इन्च पनि सार्वजनिक जग्गाहरू नमिचोस् भन्ने पहिलादेखि म
सार्वजनिक जमिनको संरक्षण तपाईँको प्राथमिकता, सक्नुहुन्छ यो?
संरक्षण प्राथमिक यो मैले प्रयास हो।
केन्द्रदेखि नै दलीय संरक्षणमै सार्वजनिक जमिनहरू किन्ने बेच्ने अतिक्रमण गर्ने चलिरहेछ, तपाईँले कसरी रोक्नुहुन्छ त्यसलाई?
हडप त्यो म मेरो कार्यकालमा त्यो म रोक्छु।
केन्द्रीय नीति नै त्यस्तै देखिन्छ, आफ्नोलाई छोडिदिउँ अर्कोले छ भने त्यसलाई कुरा उठाउँ भने जस्तो छ।
त्यो चाहिँ
अब तपाईँ कसरी संरक्षण गर्नुहुन्छ?
होइन, म त्यसमा म त्यो एगेन्स्ट, म त्यसको अगेन्स्टमा सार्वजनिक यो जग्गाहरू चाहिँ अतिक्रमण म त्यो अगेन्स्ट हो, म त्यसको संरक्षणमा अघि बढ्छु।
भनेपछि सार्वजनिक जमिनको संरक्षण पनि भयो होइन। पानी र काठमाडौँबाट कीर्तिपुर जाने एउटा चाहिँ त्यो भेगमा पानीको समस्या भन्ने छ, अर्को चाहिँ काठमाडौँबाट त्यो कीर्तिपुर जाँदाखेरि दुर्गम गएको जस्तो देखिन्छ, साँझ 7 बजेपछि यातायात जान मान्दैन भन्छ।
हजुर,
तपाईँले कीर्तिपुरलाई पर्यटकको आगमन बढाउने सपना त देख्नुभयो, सर्वसाधारण नै दैनिक चाहिँ यातायातको समस्या झेलिरहेको छ, जसको प्राइभेट छ उसलाई सजिलो छ, सार्वजनिक भेहिकलको समस्या छ भन्छन्। तपाईँले कसरी कीर्तिपुरलाई केन्द्रसँग र अरू जिल्लाहरूसँग जोड्नुहुन्छ सहज यातायातको लागि?
ठिक छ। मैले यो हाम्रो घोषणापत्र तयार भयो, यसमा धेरै कुराहरू छन्, यो यातायातका छन्, स्वास्थ्यका छन्, पर्यटन, सबै यो घोषणापत्र अब यहाँ भनेर लामो हुन्छ।
छ है लामो।
त्यो यो तपाईँले भन्नुभएको छ यो यातायात सुविधा, यसको पनि हामी खानेपानीको अब हामीले मेलम्ची त आयो अहिले, यो मेलम्ची पनि सबै जनताको पहुँचमा अहिले पुग्न सकिरहेको छैन।
अब के गर्नुहुन्छ तपाईँ?
अनि त्यो चाहिँ अब बर्खायाममा मेलम्ची बन्द भयो, त्यसलाई चाहिँ हामी कीर्तिपुरको त्यहाँ पानीको जस्तै सिम, दुध पोखरी, झवाइती भन्ने छ, त्यसमा त्यहाँका जनतासँग प्रत्यक्ष बसेर त्यहाँसँग छलफल गरेर त्यहाँका जनताले सुविधा दिएर मात्रै त्यहाँको पानी समस्या, त्यहाँ अब रिजर्भर ट्याङ्की त्यहाँ बसेर त्यो समस्या भएको महिना दिनहरूलाई कहिले पनि 365 दिनमा पानीको अभाव नहुने गरी त्यो कार्य थाल्ने गर्छौँ।
पानीमा 365 दिनै पानीको अभाव नहुने गरी कार्य थाल्ने।
पानी
अर्को कुरा छ नि, तपाईँले मेयर जितिसकेपछि यो गर्छु भन्ने योजना आयो र जितिहाल्नुभयो भने यो गर्नु होला।
हजुर।
सबैभन्दा ठुलो समस्या त्यहाँ गएका मेयर, उपमेयर र वडाध्यक्षहरू भन्छन् कर्मचारीको असहयोग हुन्छ, कर्मचारीहरूको सिन्डिकेट छ, मेयर र उपमेयरलाई आएको कार्यकारी प्रमुखले घुमाइरहन्छन्, सिन्डिकेट लगाउँछन्। आखिर त कार्यकारीले जे भन्यो त्यसमा हस्ताक्षर गर्नु बाहेक निर्वाचित मेयर र उपमेयरको भूमिका कम छ भनेर पनि गुनासो आउने गर्छ। यसको सामना कसरी गर्नुहुन्छ?
ठिक छ, यसको सामना म चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई, किनभने होइन त्यसरी होइन, मैले त्यहाँ पहिला दल प्रतिनिधि नहुँदाखेरि, पहिला जनप्रतिनिधि नहुँदाखेरि संयन्त्रमा बसेर काम गरेँ, त्यहाँका कर्मचारीसँग प्रत्यक्ष मेरो चाहिँ सम्बन्ध छ।
दलबलसहित कार्यकर्ता गएर थर्काएर गर्ने कि
मेरो के भनेदेखि कर्मचारी कोही व्यक्तिलाई थर्काएर धम्क्याएर काम हुँदैन भन्ने मेरो चाहिँ विश्वास छ। म जसले असहयोग गर्छ त्यही व्यक्तिबाट नै म सहज रूपमा काम गर्न सक्छु भन्ने मेरो विश्वास छ।
भनेपछि विश्वासमा लिएर मन जितेर कर्मचारीलाई परिचालन गर्नुहुन्छ।
विश्वास हजुर
ल, जितेपछिको योजना यो गर्छु भन्ने पनि भयो है।
भयो।
अब तपाईँसँग आउने केही चुनौतीको बारेमा संवाद गरौँ न।
हजुर हजुर हजुर।
तपाईँको राजनैतिक पृष्ठभूमि राम्रै रहेछ, सोभियो सभापतिदेखि लिएर नगर कमिटीको तेस्रो कार्यकालको अध्यक्षमा अहिले दौडिरहेपछि नगरको मेयरमा आउनु भनेको त्यो अस्वाभाविक भएन, त्यसलाई चाहिँ नेचुरल प्रोसेसै मानौँ हामी यसलाई होइन। तपाईँले आफूलाई मुख्य चुनौती चाहिँ के देख्नु भएको छ? अब तपाईँ ढिलो आउनु भएको छ, उम्मेदवार छनौटै तपाईँको ढिलो भयो, तपाईँभन्दा धेरै अगाडि नै एमाले, माओवादी, राप्रपा, स्वतन्त्रहरू प्रचार प्रसारमा घोषणा सभा गरेर लागिसकेको अवस्था छ होइन। तपाईँले यति बेला मेयरको प्रत्याशी भइरहँदाखेरि देखेको मुख्य चुनौती चाहिँ के हो?
अब कुनै पनि अब खेल भनेको अब जित्छु नै भनेर चाहिँ त्यो चुनौती छँदैछ, तर त्यसको सामना गर्नुपर्छ। मलाई हाम्रो जित कसरी हुन्छ भन्दा योभन्दा हाम्रो जनप्रतिनिधि अलरेडी त्यहाँ छ होइन, उहाँले जनतासँग प्रत्यक्ष रूपमा बसेर विकास निर्माण काम अहिले पनि गरिराख्नु भएको छ। उहाँ पनि हाम्रो सङ्गठनबाट जानुभएको हुनाले अब कीर्तिपुरका जनताहरूले चाहिँ जस्तै म पनि कुना कुनामा दसैँ वडामा कुना कुना गएर त्यहाँका जनताहरूसँग साथमा रहेर मैले चाहिँ उहाँहरूको गुनासो बुझ्ने त्यो गरिरहेको हुनाले कीर्तिपुर जनताले सायद नेपाली कांग्रेस जिताउनुहुन्छ पूर्ण मलाई विश्वास भएको हुनाले हामी
तपाईँको उम्मेदवारी पर्न साथै र कृष्णमान डङ्गोल भन्न साथै कीर्तिपुरवासीले भोट हाल्नै पर्ने कारण छ र?
कारण भन्दाखेरि म त्यहाँको जनताले मलाई माया गरिरहेको छ। मैले चाहिँ त्यहाँको उहाँहरूसँग बसेर मैले प्रत्यक्ष रूपमा बसेर काम गरेको छु।
त्यो तपाईँको अनुभूति होला एकतर्फी, दोहोरो हुनु पर्यो नि।
हुनसक्छ दोहोरो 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 नै भइरहेको छ। उहाँहरूसँग संवाद, उहाँसँग बसेर त्यहाँका सम्पदाहरू, अब त्यहाँ त गुठीहरू हुन्छन् नि, गुठीहरू बसेर उहाँको बसेर प्रत्यक्षमा काम कुरा गर्ने, यो गर्ने भन्ने योजनाहरू उहाँले दिनुभएको योजनाहरू छ, त्यसलाई पुरा गर्नु छ। उहाँहरूको विश्वास। मैले
कार्यकर्तासँग मतदातासँग कति दोहोरो संवाद हुन्छ तपाईँको?
दोहोरो आफ्नो कार्यकर्ता त हाम्रो बेला बेलामा अब भइहाल्छ।
त्यो त भइहाल्छ। अब मतदातासम्म चाहिँ
मतदाता समक्ष त मेरो घर नै कोर एरिया माथि भएको हुनाले त्यहाँका सबै घरबाट बाहिर आएदेखि उहाँहरू संवाद गर्दै, बोलचाल गर्दै, उहाँहरूको समस्याहरू बुझ्दै, गुनासो टिप्दै, आफूले सक्ने आफूले गर्ने, नसक्ने सम्बन्धित ठाउँमा पुर्याएर त्यो समाधान गर्ने कामहरू पनि कार्य पनि गरिराखेको अवस्था छ।
यसले गर्दा पनि मलाई मत आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ।
आउँछ। त्यहाँको गुठी भवन बनाउँदेखि त्यहाँ प्रत्यक्ष रूपमा आफैले बजेट लगेर त्यहाँ हाम्रो नेताहरूसँग समन्वय बजेटले काम गरिरहेको अवस्था छ नि, धेरै काम गरेर।
तर तपाईँलाई कोर कीर्तिपुरको नगरवासीले त्यो सहरले चिन्छ, तर फाँट र ग्रामीण क्षेत्रले चिन्दैन भन्छन्, सत्य हो यो?
त्यो सत्य होइन। म फाँटका जस्तै ट्याङ्ला फाँट हुनु, त्यहाँका 1, 2, 10का छन् साथीहरू, त्यहाँका चाहिँ भनौँ न त्यहाँ सचेत नागरिक, त्यहाँ बुद्धिजीवीहरू छन्, उहाँसँग प्रत्यक्ष त्यहाँको यो जुन सामुदायिक चाहिँ उ छ नि, यो सामुदायिक सेवा के भन्छ नि ट्याङ्ला फाँट, त्यहाँ पनि म बसेर काम गरेको छु।
त्यहाँ अलिक बढी सचेत नागरिकै छन्।
अनि ट्याङ्ला फाँटका विभिन्न जिल्लाबाट आएका साथीहरू छन् होइन, डेमोक्रेटिक सोसाइटी भन्ने खोले, त्यहाँको म संस्थापक सचिव पनि हो। त्यहाँ डाक्टर लेखनाथ बेलबासीको चाहिँ अध्यक्षमा बनेको, त्यसमा त सुरु धेरै अगाडि विश्वभर धेरै नजिक छ।
ल, ट्याङ्ला फाँटसँग तपाईँ प्रभावित हुनुहुन्छ, नजिक हुनुहुन्छ, तर फाँट त ट्याङ्ला फाँट मात्रै होइन नि नगरपालिकामा।
त्यहाँ मात्रै नभइकन जस्तै त्यहाँबाट नभइकन जस्तै चोभार म बेला बेला गइरहेको हुन्छु, तौदहदेखि लिएर होइन, त्यहाँ 4 नम्बरबाट थुप्रै साथीहरू छन्, त्यहाँ आफन्तहरू छन् होइन। जस्तै हाम्रो त सल्यानथानमा पनि नगाउँमा पाङ्गा भयो, लनगोलहरू म गइरहेको हुन्छु, त्यहाँका चिन्छन्, अवश्य चिन्छन्, अवश्य।
सल्यानथान क्षेत्रको फाँट, नगाउँ पछाडिका फाँटहरू अथवा लनगोल क्षेत्रको चिन्छन् तपाईँलाई त्यो क्षेत्रका मतदाताले?
त्यहाँ म
कांग्रेस र रुख भनेर चिन्छन् कि कृष्णमान डङ्गोल भनेरै व्यक्तिगत चिन्छन्?
दुई किसिमले, एउटा चाहिँ काङ्ग्रेसको नगर सभापति भनी चिन्छन्, अर्को चाहिँ कृष्णमान डङ्गोल राम्रो मान्छे हो, उसले चाहिँ जनताको काम गर्छ, इमान्दार मान्छे भने एउटा पूर्ण उहाँले चाहिँ अहिले सबैको जनताको चाहिँ अब यसपालि कृष्णमान डङ्गोललाई न्याय भएको छ पार्टीमा होइन, चाहिँ अब नगर 3 पटक भएर चाहिँ भएको हुनाले हामी एकपटक कृष्णमान डङ्गोललाई यो ठाउँ पुग्यो, उहाँको पनि हेरौँ, यो 2 वर्ष कार्यकाल हो, कति काम गर्छ हेरौँ, काम गऱ्यो भने ठिकै छ, काम गऱ्यो भने फेरि त्यही हो नि जनताको, मैले अघि भने।
यो तपाईँको विश्वास, यो तपाईँको विश्वास भन्ने भनेपछि तपाईँलाई चाहिँ त्यो चाहे कोर सहर होस् चाहे फाँटहरू होस्, सबैले चाहिँ कृष्णमान डङ्गोल इमान्दार व्यक्ति भनेर चिन्छन्। तपाईँलाई आफैले आफूलाई पनि सोच्दाखेरि बुझ्दाखेरि म इमान्दारै छु जस्तो लाग्छ?
तर मैले चाहिँ मैले त्यस्तो कुनै पनि गरेको छैन, म व्यापारी पनि होइन होइन, त्यो लाभको पदमा पुगे पनि छैन, लाभको पदमा पुगेर लोभ भएर त्यो गरे भए बेग्लै कुरा होइन, त्यो कारणले गर्दाखेरि
राजनीतिक रूपमा लाभको पदमा पुगेको छैन। कतिपय चाहिँ लाभको पदमा नपुगे पनि आफ्नो पार्टी सत्तामा छ भने अगुवा पछुवा भएर पनि धेरै कर्महरू गर्न सक्छन् नि, उचित अनुचित
ए त्यसमा म लागेको छैन, त्यसमा बजेट लगाइदिने, ल काम तपाईँहरू काम गर्नुहोस् भने छोडिदिने।
कमिसन दिने। ए अब भन्नुहोस्, यो पनि तपाईँको इमान्दारिताको कसैलाई पनि तपाईँले उजागर गर्नुभयो। अब तपाईँको चुनौतीमा छ नि, तपाईँले चुनौती छैन, मलाई एकपटक चाहिँ कृष्णमान डङ्गोल इमान्दार उम्मेदवार हो त्यसकारण जिताउनुपर्छ भनेर मत पाउँछु भन्ने अपेक्षा गर्नुभयो होइन। 33,000 बढी मत छ होइन, तपाईँको अपेक्षा आकलन अहिले चाहिँ के छ, कति मत पाउँछु म जित्नको लागि भन्ने छ?
हामीले 74 सालमा हामीले कति 740 मतले हामी पछि परेका थियौँ 74मा।
74मा
79मा हाम्रो 3536 मतले हामी जित्यौँ 9 वडा सहित, अनि एउटा वडामा 4 नम्बर वडामा स्वतन्त्र, त्यो पनि हामी सायद जित्थ्यौँ होला होइन, तर स्वतन्त्रको पनि त्यति बेला त्यहाँ प्रभावितको कारणले गर्दाखेरि त्यो वडा गुम्न पाएँ।
धेरै डिफ्रेन्सेस भयो त्यहाँ। काङ्ग्रेसको बागी उम्मेदवार भएर पनि हो।
र उहाँले गरेको कामहरू धेरै कामहरू भएका छन् होइन, त्यो कारणले गर्दाखेरि पनि
कति जति मत ल्याउँछु भन्ने लाग्छ?
मलाई 9000 ल्याएकोमा मैले 9000 नै
राजकुमार नकर्मीले 9043 मत ल्याएर जित्नु भएको थियो,
9000मा पनि मलाई चाहिँ मैले 8000 प्लस मत ल्याएर म जित्छु भन्ने खालको छ। 8000 9000 नभए
1000 चाहिँ कता हराउनु भयो त मत? राजकुमार नकर्मीले पाएको 1000 मत कता हराउनु भयो?
अब हामी त 9000मा 9000 नै प्रयास, त्यसमा मैले चाहिँ अलि उ गरेर किनभने ए होइन, त्यो घटेको होइन।
आत्मविश्वास अलिक घट्यो कि जस्तो लाग्यो तपाईँको? राजकुमारले नै 9000 प्लस ल्याएको ठाउँ तपाईँ 8000 प्लस ल्याउँछ कि भन्नुभयो।
मैले भने जनता त्यहाँ परिवार अहिले स्वतन्त्रहरू पनि उठेका छन्, केही केही पहिलाभन्दा धेरै स्वतन्त्र पनि उठेका,
त्यो बेलामा कांग्रेस चाहिँ अर्को पार्टीसँग एउटा एलायन्स पनि थियो होइन, त्यो अहिले छैन।
एलायन्स पनि थियो, अहिले छैन।
अहिले त सबै पार्टी,
एउटा जसपासँग एलायन्स थियो त्यति बेला होइन। अब हामी एक्लै लडेका छौँ, त्यही भएर अलिकति अलिकति के एउटा चाहिँ मैले ब्यालेन्स गरेँ, क्यालकुलेसन गरेँ।
अहिले त सबै एक्ला एक्लै
यति हुन त अहिले 6500 जति आयो भने त्यहाँको अहिले जित हुन्छ।
जित्ने, तर तपाईँ अपेक्षा चाहिँ 8 प्लस ल्याउँछ कि भन्ने छ।
मैले 8000 प्लस हुन्छ भने मेरो चाहिँ आकलन।
तपाईँको यसपालिको प्रतिस्पर्धा स्वतन्त्रसँग हुन्छ कि दलीय उम्मेदवार एमाले या माओवादीसँग या राप्रपासँग नै हुन्छ, कोसँग हुन्छ?
हुन चाहिँ त्रिपक्षीय द्वन्द्व हुन्छ अहिले।
त्रिपक्षी भनेको हो त?
त्रिपक्षीय अब एमाले नम्बर 1 एमाले होइन, कांग्रेस 1 नम्बर हो, 2 नम्बर एमाले, 3 नम्बर मैले माओवादीको लाई ठानेको छु।
तर यसपटक कीर्तिपुरमा स्वतन्त्रको लहर चलेको छ भन्छन्, राजमान मानवको कुरा पनि त्यत्तिकै सुनिन्छ।
सुन्छ।
डाक्टर नवरात बानिया पनि स्वतन्त्र वातावरणविद, म त जर्मनीबाट PhD गरेर आएको भनेर हल्ला हल्ला गरे पनि देखियो।
हजुर,
स्वतन्त्रको लहर पनि चलिरहेछ भन्छ नि।
चलिरहेछन्, स्वतन्त्र लहर पनि चलिरहेछन्,
हर्क साम्पाङको स्ट्याटस आएको आइछ कीर्तिपुरको लागि भनेर।
आएको छन्, कीर्तिपुर आएको छन्
तपाईँले दलीय उम्मेदवारलाई मात्रै प्रतिस्पर्धा देख्नुभयो, स्वतन्त्र चाहिँ छैनन्?
होइन। उहाँलाई पनि मैले कम सोचेको छैन, सबैले जित्छु भनेर नै अब मैदानमा उत्रिन्छन्।
20 जना छन्।
अब 20 जना छन्, 20 जना स्वतन्त्रहरूको भोट चाहिँ सबै स्वतन्त्र हुँदैन। अब दलीय सङ्गठनका आफ्नो चाहिँ इकाइ इकाइमा सङ्गठन छ, त्यो कारणले गर्दा त्यो नै हाम्रो चाहिँ जरा जरासम्म पुग्ने त्यो नै हाम्रो बल हो। उहाँहरू स्वतन्त्रलाई मैले चाहिँ अन्डर एस्टिमेट गरेको नै होइन, उहाँहरूको चाहिँ वडा वडामा चाहिँ सङ्गठन भइदिएको भए सायद हुन्थ्यो पनि होला। त्यस कारण मैले के आउला आकर्षक भोट उहाँहरूको चाहिँ भोट आउला, मत आउला, मेरो आकलन त्यही
मत आउला तर जित्ने गरी नआउला, यहाँको आकलन होइन? काङ्ग्रेसको निष्कर्ष पनि त्यही हो स्वतन्त्रहरूको सवालमा।
हो। स्वतन्त्रहरूको सवालमा त्यही म ठान्छु।
काङ्ग्रेसको बैठकको निष्कर्ष र जुन अगाडिदेखिको जुन क्यालकुलेसन हुन्छ नि, 74मा कति पाएको थियो, त्योभन्दा अगाडि कति पाएको थियो होइन, अहिले 79मा कति पाएको थियो भन्नेमा क्यालकुलेसन गर्दाखेरि अहिले कृष्णमान डङ्गोल पाउँदाखेरि हामी 6000देखि 8000 ल्याउँछौँ। 8000 ल्यायो भने त प्लसमा आयो भने 6000 प्लस गऱ्यो भने जित्ने छ।
6000देखि 8000 प्लस, 8000 प्लस, त्यो 9000, 8000 प्लस 9000, 9000भन्दा माथि पनि जान सक्छ।
यसपटक तपाईँले चाहिँ मुख्य प्रतिस्पर्धी एमालेलाई देख्नुभयो होइन?
हजुर,
एमालेको पनि फेरि केन्द्रीय सदस्य नै हुनुहुन्छ, कानुनमा विद्यावारिधि गरेको, संविधान संशोधन विषयमा विद्यावारिधि गरेका डाक्टर सुरेन्द्र मानन्धर,
केन्द्र मानन्धर
उहाँको दाबी त यसपटक कीर्तिपुरका जनताले मलाई न्याय गर्छन् भन्ने छ नि।
सबैले आफ्नो, मैले पनि भन्ने कीर्तिपुर जनताले मलाई न्याय गर्छ, मैले पनि भने, उहाँको पनि त्यो होला। मैले उहाँलाई चाहिँ गर्दै गर्दैन भन्ने छैन, तर उहाँको चाहिँ एउटा कीर्तिपुरको जनताले के सोचेको भने कीर्तिपुर जनताले केन्द्र स्तरको नेता खोजिरहेको छ कि सबै माथि केन्द्र सदस्य भएका संसद सङ्घ लडेका नेताहरूले फेरि ब्याक भएर चाहिँ फेरि त्यहाँ आउँदाखेरि केही कार्यकर्ताहरू मन दुख्न सक्छ होइन। त्यो कारण
केन्द्रमा गइसकेको व्यक्ति तल उठ्दाखेरि,
उठ्दै त्यो चाहिँ मेरो चाहिँ मैले अनुभव गरेको, किनभनेदेखि
तर नगरवासीले त केन्द्रीय स्तरकै नेता खोज्ला नि आफ्नो नेतृत्वको लागि।
होइन केन्द्रले नगर स्तरीय भन्दाखेरि त्यहाँको जनताले माथिको नेता त्यहाँबाट जन्मोस् भन्ने चाहेको छ नि त। सबै त्यहाँबाट थन्क्यो भने अरूले केही गर्न नसक्ने, गर्न नपाउने उठेको हो।
संसदमा पनि उठ्ने, उहाँ त 70 सालमा पनि उठेको हो संविधान सभामा।
सँगैसँग उहाँले चाहिँ माथि जाओस्, त्यहाँको जनताको भ्यू बुझेर मात्रै भने है मैले, उहाँ माथि गइदियो भने राम्रो हुन्छ, तर यहाँ आइदियो भन्ने खालको जनताको गुनासो छ।
तपाईँको बुझाइमा सुरेन्द्र मानन्धर किन तल्लो स्तरको नगर स्तरीयमा चुनाव झर्नुभयो जस्तो लाग्छ?
त्यो म जान्नु, म त्यो विषयमा म चाहिँ अब साथीहरूको विषयमा कमेन्ट गर्न चाहन्न होइन। उहाँ किन आयो, कसरी आयो, पार्टीको निर्णय पनि हुन सक्ला, उहाँहरूको आन्तरिक कुरामा म धेरै जान्न पनि चाहदिनँ, थाहा छैन त्यो।
थाहा छैन है किन भनेर। मैले बुझेअनुसार चाहिँ अघि तपाईँले हाम्रो कन्भर्सेसनमा पनि कुरा आयो, कीर्तिपुर भन्नासाथै या 10 नम्बर क्षेत्र भन्नासाथै कम्युनिस्ट किल्ला, कम्युनिस्टहरूको गढ भन्ने ठाउँ थियो। अहिले काङ्ग्रेसले त्यसलाई भत्काइदिएको छ, सङ्घमा पनि प्रदेशमा पनि नगरमा पनि काङ्ग्रेसै काङ्ग्रेस छ। अब सुरेन्द्र मानन्धरलाई त्यहाँ लग्यो भने फेरि कम्युनिस्टको किल्ला फिर्ता हुन्छ कि भनेर एमालेको मुख्यालयले आश गरेको देखिन्छ। तपाईँ राजकुमार नकर्मीको विरासतलाई कसरी जोगाउनुहुन्छ?
उहाँहरूको चाहिँ तपाईँले भन्नु उहाँहरूको त्यो केन्द्रको नीति त्यो होला। मैले के भने अब हाम्रो राजकुमार नकर्मी स्वर्गीय आदरणीय दाजु म भन्छु, मेरो मभन्दा सिनियर दाजु हो। उहाँको एउटा ठुलो एउटा योजना पनि छ, त्यहाँ उहाँको घोषणा पत्र होइन, राम्रो योजना छ, अपुरो भएको छ। म उहाँको योजना चाहिँ पढेको छु घोषणापत्र होइन, त्यसलाई टेकेर म चाहिँ अपुरो काम पनि गर्छु। त्यो साथसाथमा बाँकी भयो के के बजेटहरू छुटेको छन् त्यहाँ होइन, बजेट विनियोजन भइसक्यो, त्यो कामहरू चाहिँ साथसाथै यो नयाँ मैले अघि भनेको कुराहरू पनि पुरा गर्नेछु होइन।
उहाँको घोषणापत्र त तपाईँ नगर कमिटीको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँले नै बनाइदिया त होला नि राजकुमार नकर्मीको उम्मेदवारीको सवालमा।
होइन, सवाल मैले मात्रै बनाएँ, उहाँ जसले उम्मेदवार हुन्छ उहाँले आफ्नो भिजन राखेर बनाउने हो आफूले होइन, शिक्षा क्षेत्र हजुर।
आफ्नो पनि उहाँ पनि शिक्षा क्षेत्रकै हुनुहुन्थ्यो, तपाईँ पनि शिक्षा क्षेत्रकै होइन?
अनि मैले आफ्नो त्यसमा थप गरेर केही त्योभन्दा दुई चारवटा कुरा मैले फरक मैले राखेको छु होइन, त्यो पनि पुरा हुन्छ। उहाँको सपना पनि पुरा गर्ने हिसाबले अधुरो पुरा गर्दै जाने, केही थप गर्दै जाने।
उहाँको अधुरोलाई पनि तपाईँ पुरा गर्नुहुन्छ र तपाईँ केही थप ल्याउनुहुन्छ होइन? म फेरि यसमै एउटा क्रस गरेँ, हामी समयको अन्तिम अन्तिम पनि आइसकेको छ। मुख्य प्रतिस्पर्धा हाम्रो चाहिँ कि माओवादीसँग कि एमालेसँग भन्नुभयो, त्यसमा पनि विगतलाई हेर्ने भने एमाले र कांग्रेस नै निकट देखिन्छ, अरू राप्रपा माओवादी अलिक तल देखिन्छ।
हजुर,
सुरेन्द्र मानन्धर भन्दा म यसमा चाहिँ फरक छु, त्यसकारण म कीर्तिपुरको मेयरको लागि र उपयुक्त क्यान्डिडेट हो भन्ने चाहिँ तपाईँको दाबी चाहिँ के त?
अब मैले अन्य साथीहरूको मैले कमेन्ट गर्न चाहन्न म, किनभने उहाँ पनि मेरो नजिकको, उहाँ पनि लामो समयदेखि राजनीतिबाट आएको व्यक्ति हो, कम्युनिस्ट आन्दोलनमा लागेको होइन, त्यो मलाई थाहा छ, उहाँको पञ्चायतकालदेखि लाग्नु भएको व्यक्ति हो।
43 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको अरे,
त्यस कारण म उहाँको पञ्चायतकाल त्यसमा उहाँको मैले नराम्रो यताउता कमेन्ट गर्ने ठाउँ छैन, म भन्दै पनि
तपाईँ पनि पञ्चायतकालदेखि नै लागेको हो। कमेन्ट गर्दिनँ तर म चाहिँ दावेदार म
म चाहिँ दाबी, म चाहिँ मैले सानो सानो बच्चादेखि त्यहाँका ज्येष्ठ नागरिकसँग प्रत्यक्ष रूपमा संलग्न भएँ। त्यहाँ त ज्येष्ठ नागरिक भवनहरू छन् होइन, अनि त्यो कुनै सांस्कृतिक सम्पदामा त्यहाँ गएर प्रत्यक्ष बसेर उहाँहरूको चाहिँ दुःख सुखमा पनि मैले चाहिँ बसेर नगर्ने, किनभने मेरो आफ्नो मैले आफ्नो योजना छ, मैले आफ्नो काम गर्ने भने अनि अर्को किन मैले कमेन्ट गर्ने।
भनेपछि तपाईँ एमालेको बारेमा कमेन्ट नगर्ने, तर कम्युनिस्टहरू त कांग्रेस भनेका पुँजीवादी हो, पुँजीवादी दलालहरूले विकास गर्न सक्दैन, त्यसकारण कम्युनिस्टलाई जिताउनुपर्छ भनेर उनीहरू त खुल्याम घोषणा गर्छन् त।
खुल्याम उहाँहरूको चाहिँ यो महानता हो, त्यो उहाँहरूको महानता हो। तर हामी कांग्रेस डेमोक्रेटिक पार्टी हो होइन, हामी अर्काको कमेन्ट गर्दैनौँ।
ल यसलाई यति नै राखौँ। एउटा डाक्टरको कुरा भयो, अब अर्को डाक्टर, अर्को फेरि तपाईँको प्रतिस्पर्धीको रूपमा नेकपा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जन, उहाँ त्रिभुवन विश्वविद्यालयमा 63 वर्षसम्म प्राध्यापन गर्नुभयो, अहिले दोस्रो पटक कीर्तिपुर मेयरको लागि प्रतिस्पर्धी हुनुहुन्छ।
हजुर,
उहाँसँग तपाईँको डर कति छ?
मलाई डर भन्ने यस्तो किन मैले अघि भने पञ्चायतकालदेखि राजनीति गर्दै आएँ, यो डर मान्ने भने म राजनीतिमा प्रवेशै गर्दिनँ थिएँ म होइन।
पञ्चायतकालको कुरा सकिसक्यो, गणतन्त्र आइसक्यो,
त्यहाँदेखि भने त्यहाँदेखि गर्दै आएँ, डर त पल पलमा हुन्छ नि होइन, के के भने, तर डर हुने मान्छेले राजनीति गर्नु पनि सक्दैन होइन।
तर शिवशरणलाई कीर्तिपुरमा हेभीवेट उम्मेदवारको रूपमा लिएका छन् भनेर स्वयं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मसँगको संवादमा भन्नुभएको छ।
अब यहाँ
त्यसकारण शिवशरण यसपटक जित्छन् भनेर उहाँले भन्नुभएको थियो हामीसँग।
जस्तै अब हेभी वेटको कुरा, हेभी वेट यो बक्सिङ खेल्ने रिङ होइन, हेभी वेटको कुरा होइन। म हेभी वेट भने त्यहाँ जनतामा कति पपुलर छ भन्ने पहिला पनि उहाँ उठ्नु भएको थियो होइन, 4000 मत लिएर पछि पर्नुभयो होइन। उहाँ पनि एउटा प्राध्यापक रिटायर हुनुहुन्छ होइन।
हजुर
अब उहाँले भने शिक्षाविद भए शिक्षाको काममा उहाँले चाहिँ ठाउँ ठाउँमा चाहिँ स्कुल कलेज खोलेर होइन राम्रो शिक्षा प्रदान गर्नु उहाँ ठिक छ, उहाँ आउनुभयो, त्यसमा कुनै गुनासो छैन।
हजुर,
उहाँसँग पनि मेरो उहाँ हेभी वेटको रूपमा मैले किन म एउटा चाहिँ क्यान्डिडेट भएर चाहिँ हेभी वेट भन्दै अर्को त्यो गर्नै मिल्दैन।
उहाँलाई तपाईँ हेभीवेट उम्मेदवारको रूपमा लिनुहुन्छ कि लिनु? यो बक्सिङको रिङ होइन,
म आफूलाई पनि हेभी वेट म भन्न ठान्छु होइन। त्यस कारणले गर्दाखेरि उहाँसँग मेरो चाहिँ सम्बन्ध छ, उहाँसँग संवाद भइरहेको हुन्छ बेला बेलामा होइन।
पार्टी ठुलो छ।
त्यस्ता
अघिल्लो मतको अन्तरको कुरा गर्ने हो भने कांग्रेसले 9043 मत पाउँदाखेरि डाक्टर शिवशरण महर्जनले चाहिँ 4009 मात्रै पाउनु भएको छ, झन्डै 5000 बढी, 5000 बढी छ होइन।
5
जस्तो एकातिर डाक्टर सुरेन्द्र मानन्धर कांग्रेस एमालेको केन्द्रीय सदस्य समेत रहेका र हेभी वेट उम्मेदवारको रूपमा पनि लिएको छ, संसदीय निर्वाचनमा पनि प्रतिस्पर्धा गरिसकेको। अर्को चाहिँ माओवादीका अध्यक्ष प्रचण्डले आफै गएर घोषणा सभा मार्फत हाम्रो उपयुक्त उम्मेदवार यसपटक कांग्रेसमा 10-11 जना उम्मेदवार छन्, यिनीहरू आफ्नो आन्तरिक कलहमा लागिरहेका छन्। एमालेमा योभन्दा अगाडि अन्तर्घात भएको थियो, अन्तर्घातले गर्दाखेरि एमाले किल्ला गुमाएको छ, त्यसकारण यसपटक चाहिँ अब माओवादीको पालो आयो, कांग्रेस र एमालेलाई कीर्तिपुरका मतदाताले अनुभव गरे, अब माओवादीको पालो भनेर प्रचण्डको त्यो आत्मविश्वास देखिन्छ।
आत्मविश्वास। अब यस्तो हो, आत्मविश्वास भने अब जनताले विश्वास गर्ने कुरा सबभन्दा जनताले कतिको विश्वास गर्छ भन्ने कुराहरू म जनता माझमा प्रत्यक्ष रूपमा दिनौँ लागिरहेको म आफू जित्छु मलाई आत्मविश्वास छ, उहाँहरूको पनि होला होइन। र मैले अघि पनि भने माओवादीले एक चरण त जनताले हेरेको हो, 64 सालमा हेरेको हो के गर्छ कि भनेर।
प्रधानमन्त्री नै बनाएको,
प्रधानमन्त्री नै भयो, कीर्तिपुरले बनाइदियो हो नि त प्रधानमन्त्री त, कीर्तिपुरले त्यहाँ मन्त्री पनि बनाइदियो। अघि नाम लिनु दिलीप दाई हुनुहुन्छ, म आदरणीय व्यक्ति, म उहाँसँग पनि संवाद पर्यटन मन्त्री।
उहाँ पनि पर्यटन मन्त्री हुनुभयो।
तर उहाँले, मैले भने उहाँले त्यो परिवर्तन गर्नुभएको भए सायद अरू पार्टी आउने थिएन होला, न एमाले आउँथ्यो न कांग्रेस। उहाँले गर्न नसक्नु भएको कारणले नै आएको हो नि त। अब एकपालि कांग्रेसले दिउँ भने यो 79 सालमा कांग्रेसले दियो, काम त लगातार भइरहेको थियो। अब भाग्यवश भनौँ न, हाम्रो चाहिँ आदरणीय दाजु राजकुमार नक्रेमको देहावसान भयो। म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँको ठुलो योजना, भिजन भएको नेता हो, जुझारु नेता, तर स्वास्थ्य कारणले गर्दाखेरि त्यो हुन नसकेको हुन हामीलाई दुःख पनि लागेको छ। तर उहाँको सपना, उहाँको भिजनलाई पुरा गर्ने भन्ने म आएको छु। त्यहाँ कीर्तिपुर जनताले न्यायोचित दिनुहोला भन्ने म चाहिँ पूर्ण आशा गर्दछु।
दिनुहोला भनेर तपाईँ मेयरमा भयो, 1 नम्बर र 4 नम्बरको वडाध्यक्षको पनि निधनपछि त्यहाँ उपनिर्वाचन हुँदैछ।
हजुर हजुर।
त्यो वडाध्यक्षमा पनि सर्वसम्मत भयो कि मेयरको जस्तै लुछाचुँडी भयो?
ए मैले भन्ने अब हामी लोकतान्त्रिक पार्टी हो, इच्छा गर्ने छन्, इच्छा गर्दै अब गाह्रो त गाह्रै भयो, तर हामी सबै बसेर चाहिँ अन्तमा त अब एउटा निकाल्ने सर्वसम्मति निकाल्ने हो नि। अब एकको पनि हाम्रो चाहिँ डिक्लेयर भयो, चारको पनि डिक्लेयर भयो, त्यहाँ पनि अहिले अलिकति इच्छा गर्ने व्यक्तिलाई अलिक असन्तुष्ट हुने त स्वाभाविक हो।
त्यो वडासहित तपाईँ जित्नुहुन्छ कि त्यो वडा चाहिँ गए पनि म चाहिँ जित्छु भन्ने छ?
होइन, हामीले त तिनटै जित्नु पऱ्यो। म त एउटा ड्राइभरको रूपमा गाडी चल्ने, म उसलाई खसाएर म मात्रै जान्छु भन्ने छैन। मैले त दुइटै वडालाई जिताउने हिसाबले म अघि बढ्नुपर्छ।
भनेपछि दुईवटा नयाँ अनुहारका वडाध्यक्षसहित नगरपालिका प्रवेश गर्ने तपाईँको दाउ।
दुइटै आउनुहोस्, प्रवेश गर्ने मेरो चाहिँ ठुलो योजना छ।
ल अन्तिममा अब तपाईँका मतदातालाई तपाईँ के अपिल गर्नुहुन्छ? तपाईँले योजना पनि राख्नुभयो, तपाईँको व्यक्तित्व बारेमा हामीले बहस पनि गऱ्यौँ।
हजुर, अब म हाम्रा कीर्तिपुर नगरवासी जनताहरूलाई, नगरवासी जनता नभनौँ, नगरवासी मतदाताहरूलाई म एउटा अनुरोध गर्दछु।
सानो मतदाता
मैले लामो समयदेखि यहीँ त्यही थलोमा जन्मेर हुर्केर त्यहीँको पानी खाएर म जन्मेको, यहाँहरूकै छोराछोरी, छोरा, यहाँकै भतिजा, यहाँकै भाइ, यहाँको दाजु, र मलाई एकपटक यो मलाई मौका दिनुहोस्। तपाईँहरूको चाहिँ इच्छा, यहाँको विकास, कीर्तिपुर नगर दसैँ वडाको नगरलाई म एउटा चाहिँ सम्पदा सहरको रूपमा, पर्यटनको रूपमा म विकास गर्ने मैले बाचा गरेको छु। मैले स्वास्थ्य र शिक्षामा परिवर्तन गर्ने मेरो सोच छ। यहाँले विश्वास गरेर मलाई मत दिनुहुनेछ भन्ने यहाँ तपाईँहरूसँग भोट माग्दछु। नमस्कार, जोजोलपा।
लास्टमा नेपाल भाषाबाट पनि अपिल गरिदिनुहोस्।
सकल कीर्तिपुर नगरवासी जी थने अनै कीर्तिपुर किपुली चौमा जी क्यामचा ख छिकपुस जित थ क्या क्या दाजु किजा सम्झे जिया छिकपुस जित भोट बिया त्याकिदु तडङ्गो जे दुनुगलन से अपेक्षा हैन छिकपुस भोट बिया द त्याका दिदु पूर्ण विश्वास विषय सिकपिन्द नमस्कार, जोजो लपा, प्रणाम या।
हस् हस्, राजनीतिमा लाएर नेपाल भाषा बिर्सिनु भयो कि भनेर मैले यो ट्रायल गरेको थिएँ, राम्रै बोल्नुभयो यहाँले।
ए होइन, मेरो घरमा नेवार भाषा नै बोल्छु घरमा।
ए हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद र शुभकामना पनि।
धन्यवाद धन्यवाद धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले देशभरका 44वटा रिक्त स्थानीय तहको उपनिर्वाचनको सन्दर्भमा सबैको चासो रहेको काठमाडौँको कीर्तिपुर नगरपालिकाको मेयर पदको प्रत्याशी अब को बन्ला भन्ने सवालमा हामीले नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका कृष्णमान डङ्गोलसँग हामीले आज संवाद गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।